त्यसपछि हामीले 2000मा पापी भन्ने फिल्म बनायो, जुन चाहिँ 2000को सबभन्दा सुपर हिट। त्यो बेला पनि हामीले एउटा ट्र्याकै चेन्ज गरेको थियौँ, होइन?
ए अँ।
गीतमा पनि अब तामाङ सेलो गीत नै ट्र्याक चेन्ज गर्दै हामीले चाहिँ तल तल बेसी हुन्छ नि, सेलो सेल तर डिफ्रेन्ट टाइप बनायो हामीले। त्यसपछि गएर हामीले सबै सुटिङ जोमसोममा गरेको थियौँ। सायद त्यो पहिल्यै फिल्म होला, जोमसोममा सुटिङ गरेर आज जोमसोममा हरेक म्युजिक भिडियो सबै त्यहाँ जान्छ नि। आमाको इच्छा के हुन्छ नि, त्यो छोराछोरी आएर चाहिँ आमा म आइपुगेँ, होइन, तपाईँ रुनु पर्दैन, तपाईँको आँसु पुछ्न म आएँ भन्ने मान्छे कमै हुन्छ। र हामी के भन्छौँ भने हामी नेपाली ग्लोबल एउटा यस्तो संस्था हो जो नेपाल आमाको आँसु पुछ्नलाई जन्मेको संस्था हामी भन्छौँ।
कुलमान घिसिङ।
हजुर।
के कारणले चाहिँ त्यति बेला उहाँलाई ग्लोबल हिरो अवार्डमा यहाँहरूले छनौट गर्नुभयो? कस्तो व्यक्तित्व जस्तो लाग्छ यहाँको दृष्टिकोणमा उहाँ?
होइन,
दाइ नमस्कार, स्वागत छ।
नमस्कार।
अमेरिकाबाट नेपाल आउनु भएको छ, दिनचर्या के कस्तो हुँदैछ, केमा व्यतीत हुँदैछ हिजो आज?
अहिले नेपाल आएको 2 महिना भयो, अब जाने बेला पनि भइसक्यो।
हजुर।
तर यो 2 महिनामा चाहिँ हामी नेपाली ग्लोबलको थर्ड कन्भेन्सन थियो। अनि त्यो हामीले डिसेम्बर 6मा त्यसको 6मा चाहिँ हामीले भनौँ न, र हाम्रो 32वटा जिल्लामा चाहिँ अध्यक्षहरू हाम्रो सब च्याप्टरहरू थियो, उहाँहरूसँग चाहिँ भेटघाट गरेर चाहिँ हामीले चाहिँ एउटा राम्रो एउटा प्रोग्राम गरेको थियो। त्यसपछि अहिले म व्यस्त भनेको अब यता आफ्नै संस्था अथवा घर परिवारसँग नै व्यस्त भएको छु।
दाइ, हामी नेपाली ग्लोबल यो संस्थाको बारेमा पनि केही समयपछि दाइसँग अझ थप बुझ्ने नै छौँ। त्योभन्दा सुरुवातमा दाइ बाल्यकालबाट जाउँ जस्तो लाग्यो। अमृत लामा, जन्म यहाँको सिन्धुपाल्चोकमा भयो, त्यसपछि बाल्यकाल के कस्तो रह्यो दाइ?
हजुर, सिन्धुपाल्चोक। बाल्यकालमा एक्चुली यस्तो छ, मेरो मम्मी चाहिँ म 3 वर्ष हुँदा बित्नु भएको थियो अनि सानोमै। र त्यसपछि ड्याडीहरूले चाहिँ मलाई चाहिँ अब स्कुलमा चाहिँ अब बोर्डिङ स्कुलमै पढायो भनौँ न। अनि त्यसपछि म बुढानीलकण्ठ स्कुलमा पनि बुढानीलकण्ठमा पढेपछि अनि त्यसपछि त्यो सकेपछि चाहिँ म चाहिँ बाहिर विदेश गएको थियो।
सिन्धुपाल्चोकमा जन्म भयो, त्यसपछि काठमाडौँ आएर पढ्नुभयो। कति सालमा दाइ त चलचित्र यात्रामा हुनुहुन्थ्यो, यता कलाकारितातिर हुँदाहुँदै पछि अमेरिका जानुभयो। अमेरिका जानुभएको चाहिँ कति वर्ष भयो, कति सालतिर हो दाइ?
होइन, अमेरिका होइन, म फिल्म खेल्दा पनि म बाहिर विदेशमै थियो।
ए
म चाहिँ विदेश गएको चाहिँ फर्स्ट क्यानाडा 1983मा, होइन। अनि त्यसपछि गएर म जर्मनमा बसेँ।
ए हजुर।
जर्मनमा बस्दा चाहिँ यो फिल्महरू मैले युरोपबाटै आएर चाहिँ फिल्म खेल्ने गर्थेँ।
ए
र
खास जर्मन जानुभएको चाहिँ के को लागि थियो त्यति बेला चाहिँ दाइ?
अनि त्यो बेला अब यस्तो थियो, म खास हामी जर्मनमा म एक्चुली घुम्न गएको थिएँ, लाइक युरोपमा, होइन। त्यो बेला एउटा 4वटा देशको भिसा पाइन्थ्यो डेनमार्कको। म एप्लाई गरेँ पनि 4वटा पाएको हुनाले चाहिँ हामी चाहिँ खास एक्चुली हामी चाहिँ घुम्न नै गएको हौँ। तर त्यहाँ साथीहरू भेटेपछि अब यतै बसौँ भनेपछि अनि त्यसपछि उतै नै बसोबास भयो। म जर्मन बसेको चाहिँ करिब 20 वर्ष जर्मन बसेर त्यसपछि गएर अमेरिका गएँ।
ए 20 वर्ष
र अमेरिका त म गइरहन्थेँ, होइन, तर त्यहाँ बस्ने हिसाबले गएको थिएन, अहिले घुम्ने आउने यस्तै भइरहेको थियो।
त्यसपछि चाहिँ अमेरिका जानुभयो हो?
तर 2009देखि चाहिँ म अमेरिकामा सिफ्ट गरेँ।
अमेरिका सिफ्ट गरिसकेपछि त्यसपछि अहिले हामी नेपाली ग्लोबल यहाँहरूले सञ्चालन गरिरहनु भएको छ। अहिले 41वटा देशमा सम्भवतः यसको चाहिँ संस्थाहरू खोलिसक्नु भएको छ है।
हजुर
41वटा देशबाट चाहिँ आबद्ध हुनुहुन्छ यसमा।
हजुर।
हामी नेपाली ग्लोबल यो खास कस्तो खालको संस्था हो दाइ?
हामी नेपाली ग्लोबल किन खोलेको र यसको आवश्यक किन थियो भने चाहिँ हामीले जर्मन हुँदा पनि अथवा अमेरिकामा हामी बस्दा पनि त्यहाँ संस्था नभएको होइन, धेरै संस्थाहरू छन्। तर त्यो संस्थाहरूमा चाहिँ हामीले के पायो भने चाहिँ कुनै संस्थामा राजनीतिक, कुनैमा धार्मिक कुरा गर्ने, होइन, कुनै जातिको, त्यो हामीले देखिरहेको थियो। तर पनि हामीले सहयोग गर्दै आएको थियो। र अनि त्यसपछि म जुन बेला म स्कुलको अलिकति ऊ भन्न चाहन्छु है, त्यो म जुन बुढानीलकण्ठ स्कुलमा म पढ्न जाँदाखेरि चाहिँ त्यस बेला हाम्रो पालामा आजभन्दा 50 वर्ष पहिला चाहिँ के हुन्थ्यो भने एउटा जिल्लामै हल्ला हुन्थ्यो कि ए फलानाको छोरा चाहिँ हैन यो बोर्डिङ स्कुलमा चाहिँ सेलेक्ट भएछ हैन भनेर त्यो एउटा हल्ला हुन्थ्यो र हल्ला भएपछि प्रायः धेरै कम मान्छेहरू बोर्डिङ स्कुलमा पढ्ने गर्थ्यो। र म पनि अब त्यस सिन्धुपाल्चोकबाट म पढ्न गएँ। र जब म गाउँ फर्किँदातिर चाहिँ के हुन्थ्यो भने छुट्टीमा दसैँतिर हाम्रो स्कुलबाट छुट्टी हुन्थ्यो, गाउँ जाँदाखेरि चाहिँ गाउँको सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एउटा छ नि जहिले पनि हामीलाई सोध्थ्यो कि बाटोमा पनि, ओहो कान्छा तिमी कहिले आएको हैन, अथवा आमाहरूले कहिले आयो तिमी, कति दिन बस्छौ, अनि दाजुभाइहरूले चाहिँ ल मही खाएर जाउँ हैन अथवा चिया खाएर जाउँ भन्थ्यो क्या। भन्दै हामी एउटा रमाइलो थियो कि त्यो कारण के भने चाहिँ उहाँहरूको चाहिँ एउटा के आश थियो भने चाहिँ हाम्रो गाउँमा पनि एउटा भाइ चाहिँ राम्रो बोर्डिङमा पढिरहेछ र भविष्यमा यो भाइ ठुलो भएपछि चाहिँ हामीले पनि हैन यहाँ विकास अथवा यहाँ केही डेभलप गर्छ यो गाउँलाई भनेर चाहिँ उनीहरूले एउटा आश लिएर चाहिँ उनीहरू एकदमै आशामा थियो कि खुसी थियो। र त्यही भएर मलाई उनीहरूले माया पनि गर्थ्यो। र कहिले कहिले हामी बिहान उठ्दाखेरि 4 बजे उठ्दाखेरि घरमा आमाहरू आँगन लिपिरहेको, कोही दाउरा काट्न जाने, कोही घाँस काट्न जाने, कोही पानी लिन जाने गर्थ्यो हैन। त्यस्तो जाडोमा पनि स्टिल उहाँहरू धेरै खुसी थियो, कारण हामीमाथि एकदम विश्वास थियो कि भविष्यमा आज दुःख गरे पनि भोलि गएर मेरो छोराछोरीहरूले पनि राम्रो हो, राम्रो पढ्न पाउँछ भनेर आश थियो। तर हामी के भयो भने जब ठुलो हुँदै गयो हामी विदेशियो, कोही अमेरिका, कोही क्यानाडा हैन, म जस्तै कोही युरोपतिर गयो, हामीले त्यो पछाडिको कुरा हामीले भुल्यौँ। जब हामी जस्तै मेरो लाइफमा नि म आफ्टर 15 इयर्सपछि त्यो गाउँमा आउँदा चाहिँ मलाई एउटा के महसुस हुन्थ्यो भने ओहो यसपालि त म 15 वर्षपछि आएको, सबैजनाले चाहिँ मलाई चाहिँ एकदमै माया गर्छ हैन, कहिले आएको भने एकदम खुसी होला भन्ने त्यो मेरो एउटा चाहिँ भित्रमा मनमा चाहिँ खेलिरहेको थियो। जब म गाउँ पुगेँ सबैजनाले मलाई खालि हेरी मात्रै रह्यो कि ठुल्ठुलो, कसैले पनि मलाई चाहिँ नि भाइ पनि भनेन हैन, कहिले आइस पनि भनेन हैन, चिया खाने पनि भनेन। अनि म आफै एउटा अचम्म भयो कि मलाई एउटा अचम्म लाग्यो, अरे सानोमा हैन हुँदाखेरि चाहिँ यी मान्छेहरूले चाहिँ मलाई यति माया गर्थ्यो, तर आज उहाँहरू चाहिँ एकदम निराश छ नि, उनीहरू आशै मारिरहेको थियो, एकदम स्याड मुडमा चाहिँ उहाँहरूले मलाई हैन हेरिरहेको, टुलटुल हेरेर त केही पनि शब्द बोलेन कि। अनि मलाई के भयो भने जब म त्यसपछि म गाउँमा धेरै पनि बसेन र म जब अमेरिका फर्केपछि मलाई एउटा एकदमै चिन्ता भयो हैन, मैले सायद गलत गरेको रहेछु, किन त्यही दाजुभाइहरूले मलाई एउटा आशा लिएको थियो तर मैले उहाँहरूलाई के पनि गरेन भनेपछि अब हामीले के गर्ने त, यो के अरे 15-20 वर्षमा त गभर्मेन्टले के पनि गरेन, हरेक पार्टी आएको थियो, हरेक पार्टीहरूले भनौँ न एउटा रुल गरेको थियो, तर कुनै पनि पार्टीले पनि के नगरेको हुनाले चाहिँ अब हामी विदेशमा बसेको नेपालीहरूले जसले त्यो माटोलाई त्यो दाजुभाइ दिदीबहिनी आमाहरूको मुस्कान हैन ल्याउनको लागि चाहिँ अब हामीले के न के गर्नुपर्छ भनेर चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ हामीले चाहिँ हामी नेपाली ग्लोबल भन्ने संस्था चाहिँ हामीले चाहिँ स्थापना 2018 मा गरेको र गरेर हामीले 18 वर्ष के अरे 6 वर्षभित्र चाहिँ हाम्रो अहिले 41 कन्ट्रीमा हाम्रो यसको च्याप्टर छ र नेपालमा पनि हामीले सब च्याप्टर 32 वटा जिल्लामा भएको छ। हाम्रो उद्देश्य के हो भने चाहिँ नेपालमा बसेको दाजुभाइहरू दिदीबहिनीहरूलाई कसरी रोजगारी दिने र यस्तो नहोस् कि विदेश जानु नपरोस्, नेपालमै बसेर पनि आफ्नो जीवन चाहिँ एकदम सुख होस् भन्ने हाम्रो चाहनाले चाहिँ हामीले चाहिँ यो संस्था खोलेको हो। त्यही भएर हामीले चाहिँ यो संस्थाले चाहिँ हामी तिनवटा कुरामा एकदम विशेष जोड दिन्छ, एग्रिकल्चर, टुरिज्म र एजुकेसन। र टुरिज्मको लागि चाहिँ अहिले हामीले सिन्धुपाल्चोकमा जुगल गाउँपालिकाको पालिका हैन जुन मोती जन्मे ठाउँ हो त्यहाँको अध्यक्षहरूसँग मिलेर चाहिँ हामीले चाहिँ जुगलमा सिन्दुर्जी भन्ने ठाउँमा चाहिँ अहिले हामीले एउटा टुरिज्म हब बनाइरहेछ, जसले गर्दा हामीले के आशा छ भने त्यो ठाउँमा भोलि धेरै टुरिस्टहरू आएपछि चाहिँ त्यहाँको वरिपरिको त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एउटा जब पाओस् अथवा काम पाओस् भन्ने आशाले चाहिँ हामीले बनाइरहेछ हैन। त्यो चाहिँ एकदम राम्रो तीव्र गतिले भएको छ, पोहोर सालदेखि हामी सुरु गरेको। र यसै गरी हामीले फार्महरू पनि भक्तपुरमा हैन फ्लावर हाउस अनि के अरे गोकर्णमा हामीले यो खुर्सानीहरूको एउटा फार्महरू गरिरहेछ र उहाँहरू जुन मान्छेहरूलाई सिक्न आउनेहरूलाई हामीले सिकाएर अनि गाउँमा छ नि पठाएर अनि त्यसमा कसरी गर्ने भन्ने हामीले चाहिँ उहाँहरूसँग जोड गरिरहेको छ। र हाम्रो उद्देश्य भनेको चाहिँ यसरी नै हरेक जिल्लामा गएर चाहिँ हामीले चाहिँ फार्मिङमा हामीले जोड दिइरहेको छ यसमा चाहिँ।
जस्तो सिक्नु आउने भन्नाले यहाँहरूले ट्रेनिङहरू सञ्चालन गर्नुहुन्छ फ्रीमा कि कस्तो के हुन्छ?
हजुर, सबै फ्रीमा। हामी उहाँहरू आउनुहुन्छ, हाम्रो त्यहाँ उनीहरूले सिकाउँछ। सिकाएपछि उहाँहरूलाई आफूले नै होइन आफ्नो गाउँमा फर्किएर एउटा टिम हामी बनाइदिन्छौँ र त्यस टिममा उहाँहरूले पनि थोरै थोरै लगानी गरेपछि माया लाग्छ नि आफूलाई र प्लस अनि हामी ग्लोबलले पनि हामी त्यसमा अलिअलि इन्भेस्ट गरेर चाहिँ यसरी फार्मिङहरू गर्ने चाहिँ हाम्रो इच्छा छ, जसले गर्दा चाहिँ विदेश जानु नपरोस्। यी नेपालमा बसेर पनि, गाउँमा बसेर पनि एटलिस्ट 30-40 हजार रुपियाँ कमायो भने पनि दुबई अरबतिर जानु परेन नि होइन, त्यो दुःख त उनीहरूले कष्ट गर्नु परेन भन्ने हाम्रो चाहिँ चाहना त्यो छ।
जस्तो हामी नेपाली ग्लोबलको चेयरम्यान हुनुहुन्छ यहाँ, यहाँले सुरु गर्नुभयो। सुरु गर्दै गर्दा दाइ चुनौतीहरू के कस्ता आइपर्यो? संस्था चलाउनलाई कतिको जटिल रहेछ त?
होइन, गाह्रो छ, किनभने एउटा अब विदेशमा बसेर होइन नेपाललाई के गर्छु भन्ने यो एकदम गाह्रो कुरा। मान्छेहरूले हामीले यो संस्था खोल्नुभन्दा अगाडि पनि धेरै नेपालीहरूसँग हामी बस्यौँ, यस्तै कुरा हामीले गऱ्यौँ होइन। तर कति मान्छेहरूले चाहिँ अब भन्दाखेरि चाहिँ नेपाल मेरो देश होइन, म नेपाललाई माया गर्छु भन्छ, तर वास्तवमा पढ्ने बेला चाहिँ छ नि जुन गर्ने बेला समयमा चाहिँ मान्छे कमै हुन्छ। त्यही भएर हामीले यो संस्था खोल्नलाई पनि 5 वर्षदेखि हामीले यसलाई उ गरेको, वर्कआउट गरेको। तर 5 वर्षमा मैले यति नेपालीसँग भेटेँ, तर धेरै कम
सहयोग गर्ने चाहिँ कम,
भित्र मनले चाहिँ नि म हुन्छ नि एउटा नेपाल आमालाई, नेपाल आमा वास्तवमा अहिले हेऱ्यो भने एउटा नेपालको एउटा कुनामा चाहिँ नि रोएर बसिरहेको छ नि त। उहाँको चाहना के हुन्छ भने, आमाको चाहना चाहिँ अहिले के छ भने विदेशमा हेर्दाखेरि संसारभरि आफ्नो सन्तान फिजेर बसेको छ, तर आमाको इच्छा के हुन्छ भने त्यो छोराछोरी आएर चाहिँ आमा म आइपुगेँ होइन, तपाईँ रुनु पर्दैन, तपाईँको आँसु पुछ्न म आएँ भन्ने मान्छे कमै हुन्छ। र हामी के भन्छौँ भने हामी नेपाली ग्लोबल एउटा यस संस्था हो जो नेपाल आमाको आँसु पुछ्नलाई जन्मेको संस्था हामी भन्छौँ।
41वटा देशमा शाखा विस्तार गर्नुभएको छ। जस्तो त्यहाँ बसेको, जस्तै अमेरिकामा भयो, त्यसै गरी जापानमा भयो होला, अस्ट्रेलियामा भयो, त्यहाँ बस्ने नेपालीहरू चाहिँ एकबद्ध भएर त्यो सङ्गठनमा आबद्ध छन् भनिसकेपछि त्यहाँ आबद्ध हुनको लागि चाहिँ फर्स्टमा संस्थामा जोइन हुनको लागि चाहिँ के कस्तो छ यहाँहरूको?
It's very simple छ। हाम्रो ठाउँ ठाउँमा हाम्रो के अरे च्याप्टरहरू छ, त्यो च्याप्टरमा गएर उहाँहरूले मेम्बरसिप लिन सकिन्छ। तर भित्र मनमा के हुनु पऱ्यो भने म नेपालको छोरा अथवा छोरी र नेपाल आमाको आँसु पुछ्नलाई होइन म जाँदैछु भन्ने भावना भएको मान्छे मात्रै यो संस्थामा चाहिँ होइन आउन सकिन्छ। अब फेरि हाम्रो के छ भने यो संस्थामा तिनवटा कुरा हामीले गर्न दिँदैन, जातित्व, राजनीति, धर्म। यो संस्थाभित्र गर्ने त्योभन्दा माथि उठेर बनाएको संस्था हो।
स्वतन्त्र संस्था,
त्यही भएर तपाईँले त्यहाँ गएर जातिको कुरा गर्नु पाउँदैन होइन, राजनीतिक कुरा गर्नु पाउँदैन र के अरे जाति धर्म कुराहरू पनि गर्नु पाउँदैन, किन हामी त गर्दै गर्दैनौँ कि हाम्रो
वर्गको कुरा, धर्मको कुरा, जातिको कुरा।
हाम्रो विषय के हुन्छ भने हामीले जहाँ पनि हामी मिटिङ बस्दा पनि अब नेपाल आमालाई कसरी कसरी गर्ने, कसरी त्यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उनीहरूको जीवन स्तर होइन बढाउने, त्यस्तो मात्रै कुरा हुन्छ कि कहिले पनि त्यहाँ त्यो तिनवटा कुराहरूको हामीले युजै गर्दैन। तर यो होइन कि तर हाम्रो संस्थाले के पनि गर्छ भने हामीले संस्थाभित्र चाहिँ यो चिजहरू गर्नु पाउँदैन, तर संस्था बाहिर बसेको जुन नेपालीहरू छ नि त, कोही राजनीति गरेको छ, कोही धर्ममा गरेको छ, कोही जातिको छ नि राम्रो काम गरेको छ भने तिनीहरूलाई हामी रेस्पेक्ट गर्छौँ। फेरि यो होइन हामी विरुद्ध होइन कि रेस्पेक्ट, तर हाम्रो संस्थाभित्र चाहिँ गर्नु पाउँदैन। संस्थाभित्र चाहिँ सिर्फ नेपाली, हामी नेपाली, हामी कुनै पनि काम एकजनाले गरे पनि हामी भन्छौँ होइन, जबसम्म हामी हुँदैन तबसम्म हुँदैन होइन। किनभने यो त खास भने गभर्मेन्टले गर्नुपर्ने कामहरू छ होइन, तर हामीले चाहिँ अब गभर्मेन्टहरूलाई पनि हामी दोष दिँदैन कि हामीले कुनै पनि पार्टी अथवा कुनै मान्छेलाई पनि दोष दिँदैन यो संस्थाले। सिर्फ हामी के गर्छ भने हामीले के गर्ने त, एउटा पोजिटिभमा हामी जान्छौँ, नेगेटिभ कुरा हामीले गर्नै पाउँदैन यो संस्थाभित्र चाहिँ।
जस्तो यहाँहरू एउटा उदाहरण पनि हुनुभयो एनआरएन अथवा प्रवासमा रहेका नेपालीहरूले नेपालको लागि यसरी पनि गर्न सक्दो रहेछ है भन्ने किसिमको चाहिँ हामी नेपाल ग्लोबल, हामी नेपाली ग्लोबल एउटा उदाहरणको रूपमा पनि हुनुहुन्छ।
हजुर।
यहाँहरूले गत वर्ष है 2025मै हो ग्लोबल हिरो अवार्ड प्रोग्राम पनि गर्नुभएको थियो।
हजुर त्यो हामीले गर्नु कारण के थियो भने संसारभरि नेपाल फिजेर बसे, नेपालीहरू फिजेर बसेको छ र कतिपय नेपालीहरूले जति सक्दो छ नि नेपालप्रति माया र नेपाल चिनाउने काम गरेको छ कि त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब हामी नेपाली ग्लोबलले चाहिँ एउटा छानेर चाहिँ हाम्रो एउटा टिमले छानेर चाहिँ एउटा उनीहरूको चाहिँ एउटा हौसला बढोस् र भविष्यमा राम्रो काम गऱ्यो भने हामी विदेश बसे पनि, कुनै पनि ठाउँमा बसे पनि हाम्रो चाहिँ एउटा महत्त्व हुँदो रहेछ है भन्ने चाहिँ होस् भन्ने छ नि भावना सबै नेपालीको होस् भनेर चाहिँ हामीले हामी नेपाली ग्लोबल एवार्ड हामीले गरेको हो, होइन। अनि त्यसमा जस्तै हामीले पोहोर राम्रो राम्रो मान्छेलाई दिएको थियौँ, होइन। अब कति मान्छेले त कम्प्लेन पनि गर्छ, किनभने सबै एकनास त हुँदैन, सोच एकनास हुँदैन। तर पनि हामीले हाम्रो टिमले नै गरेको हुनाले चाहिँ हामीले चाहिँ जे गरे हामीले चाहिँ राइट गरे जस्तो लाग्छ हामीलाई।
सो 12 जना छान्नु भएको थियो यहाँहरूले। कुन कुन आधारबाट कसरी छुट्याउनु भयो त्यो अवार्डको लागि चाहिँ?
हाम्रोमा यस्तो छ, कुनै स्पोर्ट्समा थियो, जस्तै साम्बा होइन, बहिनी जो चाहिँ फ्रान्समा गएर नेपाल एउटा लेडिजले पनि होइन फुटबल खेलेको, नेपाल चिनाएको थियो। त्यस्तै गरेर अब कुलमानजीले अँध्यारोलाई उज्यालो बनाएको थियो। ज्ञानेन्द्र शाहीजीले चाहिँ जुम्लाबाट एउटा स्याउ नेपालमै लिएर उहाँले बेच्ने त्यो काम पनि गर्नुभयो। अनि त्यस्तै गरेर अब यो आनी चोयाङ एउटा धर्ममा उहाँले चाहिँ जहाँ गए पनि होइन, एउटा उहाँ गएपछि एउटा नेपालको छोरी आएको एउटा भावना हुन्थ्यो नि, हरेक मान्छेले चाहिँ त्यो नेपालप्रति चिन्ने मौका पाउनुभयो। त्यसै गरी अब हामीले बेस्ट लोयर वकिलमा छानेको थियो। अनि बिजनेसम्यान, किन संसारमा धेरै नेपालीहरू एकदमै धनीहरू पनि छन्, होइन। त्यस्तो व्यक्तिहरूलाई चाहिँ जसले धनी मात्रै भएर पनि भएन, तर त्यो व्यक्तिले चाहिँ समाजमा नेपाल आमालाई के गरेको हुनुपर्छ, हाम्रो सिद्धान्त त्यस्तो व्यक्तिहरूलाई हामीले छानेको थियो।
अब भोलिको दिनमा चाहिँ हामी नेपाली ग्लोबलले के कस्तो कार्यक्रमहरू गर्ने योजना छ, के हुँदैछ दाइ अहिले?
हामी नेपाली ग्लोबलको मेन उद्देश्य के भने, जस्तै हामीले विदेशमा, अमेरिकामा अथवा जहाँ पनि हामीले चाहिँ फेस्टिभल गर्ने गरेको छ, नेपाल फेस्टिभल। नेपाल फेस्टिभल हामीले अमेरिकामा यस्तो ठाउँमा गरेको छ, जस्तै नायग्रा फल्स होइन, संसारको करोडौँ खरबौँ मान्छे त्यहाँ अमेरिका गर्न आउँछ। त्यो बेला चाहिँ हामीले चाहिँ हामी नेपाल चिनाउने काम हामीले गरिरहेको छौँ। र यसपालि त हामीले चाहिँ त्यो सिपमा गएर क्यानाडा र उसको अमेरिकाको बिचमा एउटा सिप चल्छ नायग्रा फल्समा, त्यो सिपमै हामी नेपाली झन्डाहरू पुरा पहिलो पटक होला, जस्तै हिमालमा माउन्ट एभरेस्टमा के अरे नेपालको झन्डा गाडे जस्तै हामीले त्यो हजारौँ झन्डाहरू लगेर त्यहाँ चाहिँ हामीले त्यो प्रदर्शन गरेको थियौँ, जसले गर्दा धेरैले सोध्यो यो के हो, कुन देश भन्दै होइन, नचिन्नेहरूले। हामीले बुद्ध जन्मेको देश, पशुपतिनाथको देश र त्यहाँ होइन एउटा भनेर हामीले चाहिँ सगरमाथाको देश भनेर हामीले चिनायो। धेरै मान्छेहरू खुसी। हाम्रो उद्देश्य के भने त्यो हेरेर नेपालमा मान्छे टुरिस्ट आओस्। हामीले चाहिँ एउटा ट्राई हो, होइन, हामीले त्यो गर्ने बित्तिकै लाखौँ आउँछ भन्ने पनि छैन, तर कोसिस गर्नु पऱ्यो, कुनै न कुनै त कोसिस गर्नु पऱ्यो नि। त्यस्तै गरेर हामीले हलिउडमा प्रोग्राम गऱ्यो। अहिलेसम्म हलिउडमा त्यो स्ट्रिटमा प्रायः गरेर त्यो कहिले पनि बन्द हुँदैन, यति बिजी स्ट्रिट हुन्छ हलिउडको। त्यो स्ट्रिटमा हामीले साइडबाट गर्न खोजेको थियो, तर त्यहाँको हामीले चाहिँ गेस्टहरू त्यहाँको पुलिस फोर्सको अथवा गभर्मेन्टको होइन मान्छेहरूले बोलाएको थियो, तर उहाँहरूले हाम्रो त्यो देखेर चाहिँ उहाँले त्यो अटोमेटिक खुसी भएर चाहिँ पुरा स्ट्रिटै ब्लक गरिदियो। त्यो त इतिहास हिस्टोरीमा पहिलो पटक कहिले पनि भएको थिएन। धन्दा नै उहाँले चाहिँ हामीलाई होइन पुरा 1 घन्टा जति नै त्यहाँ छ नि पुरा स्ट्रिट बन्द गरिदियो कि। त्यो भनेको एउटा नेपालको लागि गौरव कुरा हो, किनभने हलिउडमा त्यत्रो मान्छे हेर्न आउने ठाउँमा एउटा नेपालको चाहिँ नि फ्ल्यागहरू, नेपालको के अरे बुद्धको चाहिँ नि तस्बिरहरू, पशु तस्बिरहरू त्यहाँ देखाउनु पाउँदा, अनि त्यहाँ कमसेकम मेरो जम्मा 1500-1600 मान्छे आएको थियो अल अमेरिकाबाट।
अहिले त 41 देशसम्म छरिसक्नु भएको छ होइन यो संस्थालाई। सुरुवाती क्षणमा दाइ नेपालीहरूलाई नै यो संस्थामा जोड्नको लागि चुनौती चाहिँ ठ्याक्कै कस्तो थियो?
होइन, गाह्रो थियो, किनभने यो गाह्रो छ यो होइन।
ऐक्यबद्ध गर्नको लागि।
हामी यो अहिले 6 वर्षमै 41 कन्ट्रीमा हुनु भनेको चाहिँ हामी रात दिनै सुत्दैन थियौँ। सायद 24 घन्टामा हामी यो टिमको होइन मान्छेहरू छन् होइन, साथीहरू छन्। अनि जस्तै अब यसमा यो टिमको लागि एकदमै राम्रो छ नि गर्नको लागि हाम्रो नवराज केसी होइन, हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो पहिला होइन, अनि उहाँले पनि धेरै नै मिहिनेत गर्नुभएको छ। त्यसै गरेर हाम्रो मङ्गलदास श्रेष्ठ महासचिव होइन, उहाँको नाम लिनुपर्ने हुन्छ कि मैले। त्यसै गरेर हाम्रो साथीहरू छन् होइन, हाम्रो अमेरिकाको च्याप्टरको पनि साथीहरू जस्तै सूर्य लाम्साल होइन, सूर्य सिमकोटाहरू, अनि उहाँ चाहिँ हाम्रो अमेरिका च्याप्टरको महासचिव हुनुहुन्छ, अनि उहाँहरू भयो। अनि त्यसै गरेर हाम्रो शोभाकान्त अमेरिकाको प्रेसिडेन्ट। किन हामी चाहिँ कस्तो भने रात दिनै हामी विषयमा लाग्थ्यो कि कसरी चाहिँ नेपाललाई उ गर्ने, नेपालमा के गर्ने, किन हामीले एक किसिमको हामीले चाहिँ आफ्नै रुलमा चाहिँ नेपाललाई हेल्प गर्न खोजेको गरिरहेको छौँ। र त्यसमा हामीले माथिको गभर्मेन्टहरूसँग पनि उति टच गर्दैनौँ, किनभने सबैलाई थाहा छ होइन, माथि टच हुने बित्तिकै त्यो काम हुनु दिँदैन भनेर हामीले चाहिँ ग्राउन्ड फ्लोरमा हामीले चाहिँ तलबाट गइरहेको छ कि हामी, त्यही भएर हामी सक्सेस भएको जस्तो लाग्छ मलाई।
नेतृत्व सम्हाल्न कतिको गाह्रो रहेछ दाइ?
धेरै गाह्रो छ, किनभने अब कति कुरा राम्रो गर्दा गर्दा पनि होइन, त्यसलाई कति आफ्नै साथीहरूले पनि नेगेटिभ सोच्छ होइन। तर पनि हामीले पहिल्यै भनेको छ नि, हामीले उहाँहरूले नेगेटिभ सोचे पनि हामी कहिले पनि सोच्दैनौँ। हाम्रो उद्देश्य भने पोजिटिभ हो। हामी चाहिँ बुद्धको छ नि उसमा अलि हिँड्छौँ हामी चाहिँ, हामी नेपाली ग्लोबल चाहिँ। जस्तै बुद्धले पनि पहिला ज्ञान प्राप्ति गर्दाखेरि कति गाली खायो नि त होइन, मान्छेले कति गाली गर्छ, तर उहाँले कहिले पनि कुनै पनि किताबमा कुनै पनि एउटा वर्ड छैन कि उहाँले मुख फर्कायो भने छैन नि। उहाँले जति गाली गरे पनि ज्ञान दिँदै गयो नि, तर लास्टमा गएर के हुन्छ, हजारौँ मान्छे त उहाँको अहिले लागिरहेको छ नि होइन। त्यस्तै हाम्रो संस्था पनि त्यही हो।
जस्तो कि कहिलेकाहीँ सङ्गठनमा कुनै पनि संस्थामा पक्कै पनि केही न केही कारणले मतभेद यताउता त भइ नै हाल्छ। त्यो किसिमको एक किसिमको भनौँ न त्यो खालको टकराव सिर्जना हुने स्थिति आयो भने त्यसलाई मिलाउनको लागि चाहिँ यहाँले के गर्नुहुन्छ?
हाम्रोमा यो हामी नेपाली भएको हुनाले नेपालीहरूले के के गर्छ त, कसरी चाहिँ प्रब्लम आउँछ भन्ने कुरा हाम्रो प्रायः सबै संस्थाबाट थाहा भएको हुनाले चाहिँ अब कहाँ कहाँ चाहिँ कमजोरी भयो त होइन, किन झगडा हुन्छ, किन मन पराउँदैन, किन मान्छेहरू त्यही मान्छे पहिला एकदमै माया हुन्छ, पछि गएर
यहाँ त आफै चेयरम्यान पनि हुनुहुन्छ नि त, त्यो जिम्मेवारी तपाईँमा छ।
हजुर त्यो छुट्छ होइन भने त्यो सबैको लागि चाहिँ हामीले चाहिँ विधानमा लेखेको छ कि। त्यही भएर विधानमा हामीले यस्तो टाइट गरेको छ कि विधान एकदम स्ट्रिक्ट छ, विधान नै मेन हो नि त। विधानमा हामी लागेपछि त्यसमा कुनै उयो छैन, कुनै साथी रिसाए पनि अब त्यो विधानमा लेखेको छ त्यो अनुसार उहाँले त्यसको फल चाहिँ भोग्नुपर्छ, सायद मै होस् होइन जोसुकै होस्।
कलाकारिता सुरु गर्नुभएको चाहिँ दाइ कहिलेतिर थियो?
मैले यो 1999।
पछि समाजसेवामा लाग्नुभयो होइन। कलाकारितामा हुँदै रहेको मान्छे, यता अभिनयमा हुँदै रहेको मान्छे कसरी अभियन्ता वा समाजसेवीतिर चाहिँ फेरि तपाईँको ध्यान केन्द्रित भयो?
होइन, म पहिला वास्तवमा नै म कलाकार बन्छु भनेको पनि थिएन होइन। म जर्मन बस्दाखेरि जब नेपालमा आउँदाखेरि साथीहरू भेट्यो, उहाँहरू चाहिँ अब कोही डाइरेक्टर हुनुहुन्थ्यो होइन, राकेश मिनसागर लामाहरू, उहाँहरू चाहिँ गीतहरू कथा लेख्दै हुन्थ्यो। अनि उहाँसँग भेट हुँदाखेरि चाहिँ उहाँले एउटा फिल्म बनाउन लागेको रहेछ कि भगवान् भन्ने फिल्म। अनि त्यसमा चाहिँ तिनवटा हिरो मेन लिड थियो। अनि त्यो उसमा चाहिँ उहाँले चाहिँ मलाई पनि ल एउटा होइन लिडमा चाहिँ तपाईँ खेल्नु पऱ्यो भन्ने कुरा आयो। त्यसमा धीरेन साकी हुनुहुन्थ्यो। तर मैले उहाँलाई भनेको थिएँ, मैले एक्टिङ सेक्टिङ केही पनि गरेको छैन, त्यो म गर्दैन भन्ने मैले धेरै कर गरेँ। र तर म एक महिना बसेको हुनाले उहाँले एकदमै फोर्स गरेको हुनाले चाहिँ होइन ल त ल भन्ने मैले गरिदिएको। त्यो फिल्म चाहिँ बाहिर फिल्म त कम्प्लिट भयो, तर हलमा चाहिँ आएन त्यो फिल्म।
ए दाइले चलचित्र फर्स्टमा खेल्नु भएको चाहिँ भगवान् नै थियो है।
त्यसपछि
कति जति चलचित्रमा काम गर्नुभयो दाइ?
मैले नौ जति होला।
ए
नौ जति। हामीले आफूले प्रोडक्सनबाट चाहिँ चारवटा बनाएँ मैले।
ए हजुर।
जस्तै पापी, ताल, रणसङ्ग्राम, झाँक्रे, यो चाहिँ हाम्रो आफ्नो होम प्रोडक्सन हो। अनि अरूमा चाहिँ मैले साथीहरूको खेलेको, तर अफर धेरै आएको, तर म जर्मन बस्ने भएको हुनाले चाहिँ मैले चाहिँ अरू फिल्महरू धेरै उति इन्ट्रेस्ट गरेको थिएन, किनभने टाइमको कारणले।
जे जति पनि फिल्म खेल्नु भएको छ यहाँ अभिनेताकै रूपमा हुनुहुन्छ।
हजुर हजुर।
दाइले अभिनय नसिकी चलचित्रमा लागेको भन्नुभयो है। दाइ अब हुन त यो अहिले समाजसेवामा हुनुहुन्छ, त्यो दृष्टिकोणले हेर्दा त पक्कै समाजसेवी नै हुनुभयो होइन। त्यो त थाहा छैन, हुन त हुन्छ हुँदैन होइन, अर्को जन्मको आशा गरिन्छ भनिन्छ नि त। त्यदि हुन्छ भने अभियन्ता कि अभिनेता?
अभियन्ता ठिक छ मेरो विचारमा चाहिँ।
किन जस्तो लाग्छ दाइ?
अब यस्तो हुन्छ नि, अब समाजसेवा भनेको होइन चाहिँ एकदम ठुलो, मान्छेले कोहीले चाँडै गर्छ, कुनैले ढिलो गर्छ होइन, तर त्यो चाहिँ मान्छे जन्मेपछि चाहिँ समाजसेवा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो ठुलो ऊ छ, धारणा छ। किनभने समाजसेवा मलाई आफ्नो एउटा घटना पनि घटेको छ कि मेरो लाइफमा। अब यो भन्दाखेरि अचम्म लाग्छ होइन। मलाई एकचोटि म अमेरिकामा एकदम बिरामी भयो, एकदम सिरियस। अनि इमर्जेन्सी जाँदाखेरि चाहिँ मलाई यो पेटमा एकदमै ऊ भयो र त्यो उनीहरूले अमेरिकामा त्यो पत्ता लगाउनै गाह्रो भयो के भयो भनेर कि। अनि लास्टमा गएर बल्ल तल्ल पत्ता लगाएपछि अपरेसन गरेँ मलाई।
के भएको रहेछ दाइ?
मेरो त्यो आन्द्राभित्र चाहिँ त्यो चाहिँ नि त्यो के अरे भित्रको चाहिँ त्यो जङहरू चाहिँ एकदम जमेर लाइक च्युइङ्गम जस्तो भएको रहेछ कि, त्यस्तो पनि हुँदो रहेछ। अनि त्यसपछि गरेपछि मलाई एउटा रुममा राख्यो।
हजुर।
जुन रुम चाहिँ कस्तो हुन्छ रुम हुन्छ भने त्यो रुमबाट कि त घर जाने हो कि त च्यानमा जाने हो कि डाइरेक्ट दुइटा हुन्छ। किन मलाई उनीहरूले उसमा रुममा राख्नै मिलेन, किनभने मेरो त्यस्तै टाइपको उ थियो है सिचुएसन। अनि बस्दाखेरि म छोटकरीमा भन्छु होइन, त्यो लङ नजाओस्। अनि मलाई यति दुख्थ्यो होइन, दुख्थ्यो अनि गाह्रो भएको थियो, किन मेरो कहिले एकैछिनमा ब्लड प्रेसर हाई हुने, कहिले लो हुने, कहिले हार्टबिट एकदमै होइन हाई हुने लो हुने भयो थियो। त्यो नर्सहरू डक्टरहरू स्ट्यान्ड बाई नै हुन्थ्यो मेरो, थियो कि मेरो। अनि एक दिन के भयो भने म यस्तो सुतिरहेको थिएँ, एकदम सिरियस थियो। मलाई एक्कासी मेरो ब्रेनमा छ नि चाहिँ एउटा प्रश्न गरेँ कि मलाई, तिमीले के गर्यौ भन्ने आफूले आफूलाई सोधेँ कि मैले। अनि मैले के भने मैले चाहिँ मैले समाजसेवा गरेको छु भन्ने मात्रै त्यो आवाज आयो। आएपछि म सुतिरहेको थियो, मेरो खुट्टाको चाहिँ नङबाट ठ्याक्कै पानी बगेछ कि सलल आयो कि यस्तो आनन्द आयो कि पिस के होइन। त्यो भने बित्तिकै त्यो मेरो खुट्टाबाट ऊ आयो, अचम्म त्यो बगेको थाहा छ, त्यो माथि सरर आएको एकदम पिस, संसारमा यति आनन्द होइन, त्यस्तो आनन्द मैले कहिले महसुस गरेको थिएन। अनि त्यो सबै त्यो दिमागले चाहिँ सबै थाहा मैले त्यो महसुस गरिरहेको छु। जब यहाँनिर आएपछि मैले के भन्यो भने एउटा काम चाहिँ बाँकी थियो भने मैले आएँ कि फेरि ठ्याक्कै। अनि के हो भनेर सोधेँ मलाई, आफूले आफूलाई सोधेँ। सोधेपछि मैले चाहिँ त्यो जुन सिन्दुरचेमा छ नि, मैले अघि भने नि त्यो टुरिज्मको, त्यहाँ चाहिँ मैले बुद्धको मूर्तिहरू, शिवलिङ्गहरू, 108 धारा, 5 पोखरी हामीले बनाउँदैछ। अनि त्यो चाहिँ मैले गर्नु पाएन भनेपछि ठ्याक्कै रोएँ कि। भनेपछि मलाई के लाग्यो भने समाजसेवा त्यो भन्ने शब्द आयो नि, मलाई त्यो बेला यति फिलिङ छ नि, जिउ छ नि, म एकदम रिल्याक्स, एकदमै के रिल्याक्स भएको थिएँ कि। त्यही भएर त्यसपछि म केही दिनपछि घर गएपछि म सबैजना मलाई भेट्न आएको थियो होइन, मेरो अब मान्छेहरू पनि, र सबैलाई मैले के भन्थेँ भने तपाईँहरू पनि समाजसेवा गर्नुहोस् है भन्ने चाहिँ मैले भन्थेँ कि। त्यही भएर मलाई समाजसेवा चाहिँ एकदम ठुलो लाग्यो मलाई चाहिँ।
समाजसेवा त्यो कारणले।
अनि आनन्द पनि आउँछ।
तर अब फेरि नेपाली फिल्म इन्डस्ट्रीतिर फर्किने सोच चाहिँ छ कि छैन दाइ?
होइन, फिल्ममा त अब फिल्ममा त हाम्रो धेरै होइन, किन म फिल्म ल्याएर आएको हुनाले हाम्रो यो 14 कन्ट्रीको सबैजना साथीहरूले पनि भन्छ फिल्म बनाऊ होइन, तपाईँ फिल्म बनाएर आएको भन्छ होइन।
समाजसेवा त गरि नै रहनु भएको छ।
त्यो त हाम्रो कुरा त भइरहेको छ, अफर त आइरहेको छ। अहिले पनि आउँदाखेरि दुई तिनवटा फिल्म होइन मलाई कुरा गरेको थिएँ, तर अब म त्यस्तोमा म अलिक गएको छैन, किन मैले एउटा मात्रै फोकस दिएको हुनाले सायद हुनसक्छ होइन, कुनै दिन आउन सक्छ हामी।
भगवान चलचित्र खेल्नु भएको कति सालमा थियो दाइ?
त्यो 2099। त्यसपछि हामीले 2000मा पापी भन्ने फिल्म बनायो, जुन चाहिँ 2000को सबभन्दा सुपरहिट। त्यो बेला पनि हामीले एउटा ट्र्याकै चेन्ज गरेको थियौँ होइन, गीतमा पनि अब तामाङ सेलो गीत नै ट्र्याक चेन्ज गर्दै हामीले चाहिँ तल तल बेसी हुन्छ नि, सेलो सेलो तर डिफ्रेन्ट टाइप बनायो हामीले। त्यसपछि गएर हामीले सबै सुटिङ जोमसोममा गरेको थियौँ। सायद त्यो पहिलो फिल्म होला जोमसोममा सुटिङ गरेर। आज जोमसोममा हरेक म्युजिक भिडियो सबै त्यहाँ जान्छ नि, त्यो हामीले चिनाएको कारण मैले के थियो भने पहिलेदेखि नै मेरो दिमाग के थियो भने नेपाल यति राम्रो सुन्दर देश छ, तर कुनै पनि फिल्ममा होइन जुन त्यो सुन्दरता देखाउँदैन कि पहिले चाहिँ, अब त्यो बजेट कारणले होला होइन, त्यो त्यही भएर बाहिर जानु खोज्दैन थियो, खालि काठमाडौँको एरियामा पोखरा सोखरा होइन खिच्थ्यो। तर हाम्रो पहिलो फिल्म हो, हामीले जोमसोममा पुरा क्रु लिएर गएको थियो हामीले।
ए हजुर, मैले दाइलाई पहिलो फिल्म कहिले थियो भनेर सोध्नुको कारण भनेको चाहिँ त्यति बेलाको चलचित्र उद्योग र अहिलेको चलचित्र उद्योगमा हुन त अहिले त आफू पर्सनल्ली त यहाँ लागिरहनु भएको छैन, तर पनि देखिरहनु भएको हुन्छ, नजिकबाट निहालिरहनु भएको छ, के कस्तो फरक देख्नुहुन्छ दाइ?
होइन, पहिलाको फिल्ममा अब यो जुन यो प्रोडक्सनै फरक छ होइन। अहिले अब जुन डिजिटल क्यामेराहरूले पुरा खिचिरहेको छ, रेड क्यामेराहरूले। पहिला हामीले अब उसमा खिच्थ्यो क्यानमा होइन, क्यानमा खिच्थ्यो, त्यसमा पनि कस्तो हुन्थ्यो। तर एउटा कुरा चाहिँ के छ भने पहिला र अहिलेको छ नि त्यो कलाकारमा चाहिँ फरक छ, किनभने पहिला हामी कलाकार चाहिँ जुन हुन्छ नि, जुन बाहिर हिँड्दाखेरि जुन इज्जत त्यो अर्कै थियो। त्यो बेला चाहिँ कलाकार हो भन्ने होइन, हिरो आयो होइन, भिलेनहरू आयो भन्ने एउटा थियो नि, त्यो अर्कै चार्म थियो कि। तर अहिले त्यो छैन, किनभने मैले देखेँ होइन कति भाइहरूको, अनि त्यो र त्यो चाहिँ फरक छ। त्यो पहिला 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 जस्तो चाहिँ अहिले छैन।
धेरै अहिले सोसियल मिडिया युजर पनि बढी, अनि सँगै सोसियल मिडियाले धेरैलाई देख्ने, चिन्ने, भेट्ने अवसर पनि जुरायो, त्यो कारणले पनि होला। जस्तो पहिले त्यो समयमा जस्तो प्रविधिकै कुरा गर्दै गर्दा जोमसोममा यहाँहरू जानुभयो चलचित्र खिच्नको लागि, कति धेरै कठिन पनि थियो होला नि?
थियो, कठिन थियो। त्यो बेला हामीले, म त फर्स्ट टाइम त्यो जोमसोमको छ नि त्यो फ्लाइटमा गएको थिएँ, एक्कासी त्यो प्लेन तल झऱ्यो कि सुइँ तल कति फिट तल झर्दा मलाई चाहिँ त्यस्तै होला भनेर मलाई चाहिँ आनन्द आयो, म चाहिँ झन् खुसी
यस्तै होला भन्ने तपाईँलाई चाहिँ लाग्यो,
तर अरूहरू चाहिँ डराएर चाहिँ त्यो होइन, त्यहाँ त उ रहेछ नि त, डेन्जर रहेछ नि त, त्यो मलाई थाहा थिएन कि। अनि पछि जब ल्यान्ड भएपछि चाहिँ अनि उनीहरूले मलाई भने कि ए प्लेन त खसेको धन्नै खस्यो भन्दा कि ए हो र भने मैले चाहिँ अचम्म लाग्यो कि त्यसलाई चाहिँ म त्यो थियो। तर हामीले पहिला सुटिङमा पनि हामीले दुईवटा होइन तिनवटा प्लेन हामीले रिजर्भ गरेको थियो। त्यो पहिला पहिला हामी प्रोडक्सनमा तिनवटा प्लेन रिजर्भ गरेर गरेको थियो। अनि एउटा हेलिकप्टर चाहिँ हामीले राई समाललाई, उहाँ चाहिँ पछि आउनु भएको हुनाले चाहिँ हेलिकप्टरमा हामीले रिजर्भ गरेर ल्याएको थियो।
फर्स्ट फिल्म खेल्दाको अनुभव चाहिँ कस्तो थियो दाइ? त अब अभिनय नसिकी एकैचोटि चलचित्रमा लागेको भन्नुभयो।
होइन, फर्स्ट अब त्यो भगवान्मा त मैले गरेँ, त्यो फिल्म आएन होइन, तर पापीमा चाहिँ अब हाम्रो नारायणपुरी डाइरेक्टर हुनुहुन्थ्यो। अनि
पापीमा त पुरै रोल यहाँको मेन लिड नै छ नि।
पुरै त्यसमा राई समाल र म हो होइन। अब फिल्ममा त अब राई समाल
तपाईँको बुबा भएर खेल्नु भएको छ है त्यहाँ के के हो?
होइन, त्यसमा चाहिँ हामी ऊ नै हो, उहाँ चाहिँ हिरो नै हो, हिरो म नि हिरो आफ्नै
तालमा हो बुबा भएर खेल्नु भएको चाहिँ
बा भएर त्यस्तै सेकेन्ड उसमा अनि थियो। तर त्यो पापीमा चाहिँ अब त्यो बेला चाहिँ दर्शकले हेरेर मलाई अलिक धेरै मन पराएको हुनाले चाहिँ पापी भनेपछि मेरो नाम मध्ये प्रायः आउँछ कि त, खास त भने राई समाल उहाँ पनि हुनुहुन्छ त्यसमा। त्यसमा चाहिँ
चलचित्र जगतको कुराकानी सँगै धेरैभन्दा धेरै चाहिँ हामी नेपालकै, आज हामी नेपालीकै कुरा गर्छौँ। हामी नेपालीबाट पोहोर ग्लोबल हिरो अवार्ड सञ्चालन गर्नुभयो, फर्स्ट थियो त्यो होइन, अब के छ दाइ प्लान?
अब हामीले यसपालि पनि हामीले गर्दैछौँ होइन, ग्लोबल गर्दैछौँ।
2026मा पनि वर्षपछि गर्ने प्लान हो कि के गर्नुहुन्छ?
यो चाहिँ अब हामीले लास्ट टाइम फर्स्ट गरेर त्यो धेरै मान्छेले पनि मन पराएको हुनाले होइन, अनि हामीले चाहिँ अब के सोचिरहेको छौँ, अब यसपालि पनि हरेक इयर गरौँ, किनभने जसले गर्दा नेपालको जुन दाजुभाइहरू छ नि, जुन विभिन्न ठाउँमा बसेर आफ्नो नेपालप्रति योगदान दिइरहेछ नि, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ, सम्मान गर्नुपर्छ। वास्तवमा यो सरकारले गर्नुपर्ने हो, तर होइन सरकारले नगरे पनि उहाँलाई दोष नदिएर पनि हामीले पनि गरौँ नि त होइन भनेर हामीले चाहिँ अब यो चाहिँ हरेक वर्ष हामीले चाहिँ गर्ने विचार गरेको छौँ।
अहिलेसम्म संस्थाले धेरै कामहरू त गरि नै रहनु भएको छ, 6 वर्षको अन्तरालमा होइन, यति छोटो समयमा धेरै नै गरिसक्नु भएको छ, 41वटा देशसँग आबद्ध भइसक्नु भएको छ। तर पनि आफैले आफैलाई चाहिँ यहाँ चेयरम्यान हुनुभएको हिसाबले पनि संस्थाले सबैभन्दा गर्विलो काम चाहिँ के गर्यो जस्तो लाग्छ?
मेन कुरा त अहिले यसो हेर्दाखेरि त्यो हिरो एवार्ड पनि ठिक छ, किन त्यो चाहिँ वास्तवमा पब्लिक वर्ल्डको मान्छेहरूले होइन चिने नि त। अनि तर हाम्रो एउटा गौरव कुरा चाहिँ के छ भने हामी आफूले नै अहिले सिन्धुपाल्चोक जिल्लामा चाहिँ एउटा टुरिज्म एरिया हामी बनाउँदैछौँ, जसमा चाहिँ हामीले हिजो अस्ति मात्र 108 धारा पनि हामीले त्यहाँ कम्प्लिट गऱ्यौँ।
ए हजुर।
अनि शिवलिङ्ग झन्डै 28 फिटको शिवलिङ्ग त्यहाँ हामीले उ गरेछौँ। अहिले बुद्धको मूर्ति बनाउँदैछ हामीले, कति 2 तला माथि झन्डै 36 फिटको बुद्ध अहिले स्थापना भइरहेछ, बनाउँदैछ। अब 2 महिनापछि सकिन्छ। र हामीले पशुपतिको मन्दिर पनि अब सुरु हुन लागेको छ होइन। पशुपति मन्दिर पनि त्यहाँ हामी बनाउँदैछौँ। हामीले चाहिँ त्यहाँ के गर्नु लाग्यो भने बुद्धिस्ट र हिन्दू होइन सबै त्यहाँ हरेक चिज छ कि त्यहाँ पाँच पोखरी पनि छ। त्यहाँ चाहिँ पाँच पोखरी किन छ भने पहिला पाँच पोखरी चाहिँ त्यो ठाउँमा थियो, उनीहरूको कथा चाहिँ हिस्टोरी अनुसार चाहिँ। अनि त्यो ठाउँ चाहिँ किन पपुलर छ भने पहिला यो महादेव अथवा होइन गुरु रिम्पोछे चाहिँ त्यो बाटोमा हिँड्दाखेरि त्यहाँ तपस्या गर्नुहुन्थ्यो कि त्यो ठाउँमा चाहिँ हामीले बनाएर आएको ठाउँमा, त्यो धार्मिक ठाउँ पनि हो।
सिन्धुपाल्चोक।
त्यहाँ 5वटा लेक पनि छ। पहिला चाहिँ त्यहाँ थियो लेक, त्यहाँबाट अनि माथि मुभ भएको। अहिले जुन पाँच पोखरी छ नि माथि सिन्धुपाल्चोक, पहिला तल थियो। अनि त्यो अब चाहिँ मान्छेहरूलाई माथि जान नसक्नेहरूलाई त्यहाँ गए पनि ऊ हुन्छ भन्ने चाहिँ र मैले त्यो मुक्तिनाथको 108 धारा पनि त्यहाँ हालिदिएछु। अनि पशु के अरे शिवलिङ्ग भयो होइन, सायद शिवलिङ्ग
त्यो ठाउँमा चाहिँ मुक्तिनाथको 108 धारा पनि बनाउँदै हुनुहुन्छ, पशुपतिनाथको मन्दिर पनि बनाउँदै हुनुहुन्छ,
त्यो बनाइसक्यो, अनि शिवलिङ्ग पनि बनायो होइन। सायद त्यो शिवलिङ्ग नेपालको ठुलो शिवलिङ्ग होला। अनि त्यसपछि बुद्धको बनाउँदैछ हामीले होइन। अनि हाम्रो इच्छा चाहिँ के भने त्यो धार्मिक होस्, त्यहाँ टुरिस्टहरू जाओस्, ध्यान गरोस् होइन, रिल्याक्स हुन्छ नि मान्छेलाई, एकदम शान्ति होस्, टाढा टाढा जानु नसके पनि त्यो ठाउँमा गएर सबै चिज भेट्यो नि त।
यति बेला नेपाल पनि दाइ संस्थाको यही कामले नै आउनुभएको हो कि के हो?
हजुर, यो काममा म त्यो ठाउँमा यसपालि 3 चोटि पुगिसकेँ होइन। अनि हिजो अस्ति मात्र हाम्रो त्यो बुद्धको उसमा सुँग हाल्छ कि भित्र, त्यो बनाउँदाखेरि चाहिँ त्यो भित्र ऊ हाल्नुपर्छ नि के के होइन, कुनैले अब मूर्तिहरू, कुनैले पैसा होइन, त्यो छेहरू हाल्दा हाल्छ पुरा अस्ति सकेर मात्रै आएको।
ए हजुर, अहिले सिन्धुपाल्चोक जिल्लामा गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। पछि यसपछि अन्य जिल्लाहरूमा पनि केही आयोजनाका कुराहरू सोच्नु भएको छ कि संस्थाले?
होइन? हाम्रो उद्देश्य के भने पहिला त्यो ठाउँमा बनाउने हो होइन। बनाइसकेपछि चाहिँ यस्तै चाहिँ 7वटा प्रदेशमा बनाउनु पायो भने त 7वटा प्रदेशमा त टुरिज्म जाने भयो नि त। किन नेपाल यति राम्रो देश छ होइन, नेपाल एउटा कल्चरलाई मात्रै हामीले जोगाउन सक्यो भने पनि यहाँ हेर्न आउनु भनेको चाहिँ ब्युटी होइन, नेपालको त्यो माउन्टेन होइन, त्यो पहाड, त्यो वाटरफल्सहरू, त्यो लेकहरू होइन, प्लस हाम्रो यो छ नि यो एउटा धार्मिक छ नि मन्दिरहरू हेर्न आउने, त्यो चिजहरू चाहिँ हाम्रो ठाउँ ठाउँ बनाइदियो भने चाहिँ सायद त्यो चिजले गर्दा चाहिँ मान्छेहरू चाहिँ टुरिस्टहरूमा आएर होइन, त्यो वरिपरिको मान्छेहरूले चाहिँ एउटा जब पाओस्, काम पाओस् भन्ने हाम्रो चाहिँ ठुलो इच्छा।
यसरी गाउँठाउँमा निस्केर अमेरिका बस्नुभएको व्यक्ति संस्था खोलेर काम गर्दै गर्दा गाउँठाउँमा त्यति सजिलै के पो गर्ने हो कि भनेर गाउँठाउँमा पत्याउनको लागि पनि अलिक गाह्रै होला, आलोचना विवाद हुन्छन् होला, ती कुरालाई कसरी मिलाउनुहुन्छ?
होइन त्यो त्यो सरी, त्यो त यस्तो छ, पहिले मैले तपाईँलाई भने होइन, हामी नेगेटिभ सोच्दैनौँ, अरूले भने नि मतलब छैन होइन, त्यो उसले भन्दै गर्छ चुपचाप बस्ने हो, किन हामीले काम गर्ने। यो प्रोजेक्टमा पनि पहिला म यो त पोहोरदेखि सुरु भएको, यसबेला हामी धेरै काम सकिसक्यो, तर यो प्रोजेक्टमा पनि म 4-5 चोटि त्यहाँ आएको थिएँ कि त्यो ठाउँमा म गएको थिएँ। जाँदाखेरि मान्छेहरूले अब कुरा त गरिहाल्छ नि, खालि आउने हेर्ने जाने भन्थ्यो होइन, हामीले सुन्छ नि त्यो कुराहरू। तर म के भन्दा ठिकै छ होइन, उहाँले बुझेको छैन, किनभने काम गर्नु पनि गाह्रो छ नि त होइन। त्यो कुराहरू नबुझेपछि उहाँहरू बोल्दै गर्छ। अब अहिले हामीले बनाउने सुरु गरेर बनाइसकेपछि धेरै चिजहरू बनाइसकेपछि त अब त्यही व्यक्तिहरू चाहिँ अहिले चाहिँ त्यस्तो कुरा गर्दैन, खुसी हुन्छ उहाँहरू। फेरि उहाँले पनि भन्नुहुन्छ कि सोच कि हामीले त पहिला यस्तो सोचेको थियो तपाईँले गर्दैन भनेर, तर गर्नुभयो, अहिले त हामी त्यहाँ गएपछि एकदम माया गर्छ उनीहरूले चाहिँ।
संस्थामा काम गर्दै गर्दा अब यसरी गाउँतिर निस्केर भनौँ, नेपालमा निस्केर काम गर्दै गर्दा संस्थाभित्रै आफ्नै नजिकै व्यक्तिहरूबाट कतिको धोका चाहिँ पाइँदो रहेछ दाइ?
अनि त्यो हुन्छ, तर त्यसमा हामीले माइन्ड गर्नु पर्दैन, किनभने सबैजना एउटै वेमा जान सकिँदैन नि होइन, किनभने अब ट्राई गरिन्छ जतिसम्म लेखेको हुन्छ। म त के भन्छु नि, सबै कुरा लेखेको कुरा हो कि यो छ नि, मैले संस्थामा लाग्छु भन्ने होइन, म यो डक्टर बन्छु, म इन्जिनियर बन्छु, म यो बन्छु भन्छ नि मान्छे, त्यो पहिल्यै लेखेर ल्याएको जस्तो लाग्छ मलाई भगवान्ले कि। किनभने एउटै फ्यामिलीमा जन्मिँदा पनि सबै एकै त एउटा हुँदैन नि, कुनै अब के होइन, कुनै डक्टर होला, कुनै इन्जिनियर होला, कुनै होइन राइटर होला होइन, कुनै आर्टिस्ट होला, किन फरक फरक छ नि। त्यो त अब आएको एक ठाउँबाट हो, तर पनि आफ्नो भाग्य छ नि, पहिले नै लेखेको हुनाले चाहिँ हामीले चाहिँ हामी त फलो मात्रै गरेको। जस्तै अहिले मैले यो कामहरू गरिरहेको मलाई के लाग्छ भने मैले गरेँ होइन कि भगवान्ले मलाई पठायो, मैले सिर्फ फलो गरेको, उहाँको कुराहरू होइन गर्दै आएको। तर मान्छेले भन्छ ओहो यस्तो राम्रो गर्यो भन्छ नि, म त्यही कुरा गर्छु, मलाई दिने होइन भगवान्लाई दिनुहोस्।
आर्थिक पारदर्शिताको कुरा पनि आउँछ होला दाइ, संस्थाले त्यो चाहिँ यहाँहरूले कसरी सुनिश्चित गर्नु?
त्यो हाम्रो पुरा उ छ, हाम्रो त्यसमा चाहिँ हाम्रो एकदमै पर्फेक्ट छ, त्यही भएर अहिलेसम्म हामी यति होइन अगाडि बढेको हो। हाम्रो कस्तो हुन्छ भने आर्थिकमा चाहिँ के गर्छ भने हामी जुन त्यो चाहिँ हाम्रो हुन्छ नि के भन्छ ट्रेजर, उहाँहरूले नै गर्ने हो।
ए हजुर,
जस्तै कोही मान्छे मलाई आर्थिक सोध्यो भने मलाई सोध्ने होइन, उहाँलाई सोध्ने हो, किन उसको काम त्यो हो नि त होइन, ट्रेजर काम त्यो हो नि त। तर यहाँ चाहिँ कस्तो हुन्छ, प्रायः अरू संस्थामा मैले देखेको चाहिँ अध्यक्षलाई होइन धेरै त्यो ज्ञान हुन्छ, तर म चाहिँ के हुन्छ भने आर्थिकको सोध्ने भने मलाई सोध्ने होइन, हाम्रो ट्रेजर चाहिँ उहाँलाई सोध्ने हो। तपाईँहरूलाई हिसाब चाहियो के चाहियो होइन, चित्त बुझेन उहाँले देखाउनुहुन्छ, किन अमेरिकामा त पुरा ऊ हुन्छ होइन, पारदर्शी हुनुपर्छ होइन भने गाह्रो छ। त्यही भएर त्यो कुरामा त हामी एकदम स्ट्रिक्ट छ।
कहिलेकाहीँ दाइ हार मान्ने क्षण भनौँ अथवा चाहिँ थकित महसुस जस्तो भयो कि?
त्यस्तो हुँदैन, त्यस्तो भएको छैन। किनभने म चाहिँ अघि भने नि, म चाहिँ के पहिला हामीले संस्था खोल्दा पनि के भन्थ्यो भने मान्छेहरूले कहाँ यिनीहरूले सक्छ र होइन भन्ने कुरा थुप्रो थियो, आलोचना धेरै आएको थियो र कति मान्छेहरूले अब विरोध पनि गर्यो सिधै। तर म उनीहरूलाई के भन्थेँ भने हाम्रो साथीहरूलाई हामी कुन उद्देश्यले जन्मेको यो त्यो सोध्नु पऱ्यो। अनि अरू कुरा जस्तै छ नि बुद्ध भगवान सिद्धान्त हामीले लिएँ कि मैले चाहिँ बुद्ध भगवान्ले पनि ज्ञान प्राप्ति गरेर बिचरा बाहिर निस्किनु भयो नि त, आफ्नो ज्ञानहरू होइन भन्दै जाँदाखेरि कति मान्छेले त पहिला एक्सेप्ट त गरेको थिएन, तर पछि उहाँले के नभने एक वर्षपछि त्यो त ऊ भयो नि त होइन, उहाँको पछाडि त लाखौँ मान्छे हुन्छ नि उभिएको देखेँ नि त उहाँले। त्यस्तै हाम्रो त्यो हो, हाम्रो त्यो भइरहेछ अहिले। उहाँले गाली गर्यो तर त्यो मान्छेहरू अहिले हामीसँग राम्रो क्लोज पनि भइरहेछ होइन, र उहाँले पनि अब भित्र त गिल्टी फिल त गर्यो होला, ए साँच्चै यिनीहरू त्यस्तो होइन रहेछ, साँच्चै देशको लागि नै के गर्न खोजेको रहेछ नेपाल आमालाई भन्छ। हाम्रो चाहिँ कस्तो संस्थाले जुनै पनि काम गर्दा चाहिँ नेपाल छ नि आमा छ नि लाई चाहिँ माया गर्नुपर्छ र नेपाल आमाको दाजुभाइहरूलाई चाहिँ सेवा गरेछ भने हामी त्यसलाई एकदम रेस्पेक्ट गर्छौँ।
नेतृत्वकर्ता हुँदै गर्दा सबैलाई खुसी राख्न सकिन्छ कि दाइ?
होइन, गाह्रो छ। अब नसके पनि हामी त अब राइट कुरामा हिँडेको मान्छे होइन, हामीले त्यो हामीलाई नेगेटिभ सोध्नेलाई पनि हामी पोजिटिभ नै सोध्छौँ हामी, त्यो चाहिँ हाम्रो ऊ छ।
अबको 5 देखि लगभग 10 वर्षमा हामी नेपाली ग्लोबल संस्थाले चाहिँ भनौँ संस्थालाई यहाँले चाहिँ कुन स्तरसम्म पुर्याउने सोच्नु भएको छ?
अब यस्तो छ हाम्रो अब अहिले जति हामीले गर्नुपर्ने होइन कामहरू त धेरै काम गरिसक्यो हामीले एकदम सर्ट टाइममै, यो त सबैले देखिरहेको कुरा हो। तर पनि अब हाम्रो उद्देश्य के छ भने अब मेन कुरा हाम्रो चाहिँ 5 वर्षभित्र हामीले सक्यो भने चाहिँ नेपालमा चाहिँ एउटा एजुकेसनमा चाहिँ हामीले अलिकति होइन अलिकति जोड दिने लागेको छौँ र फार्मिङमा चाहिँ एकदम इम्पोर्टेन्ट छ नेपालको लागि। अनि यसको लागि चाहिँ हामीले वर्कआउट गरिरहेको छौँ फार्मको लागि चाहिँ।
जति पनि अहिले चलचित्रदेखि यता समाजसेवीसम्म सफल यात्रा नै भनौँ न दाइको छ, यसमा श्रेय चाहिँ दाइ कसलाई जान्छ होला, तपाईँ आफूसँगै?
होइन, यस्तो मेहनत हो, मेहनत
हो।
अब
परिवारको कोही सपोर्ट के कस्तो थियो?
अब मान्छेले हाँस्छ होइन, परिवार भने मेरो वाइफलाई त यो सोसल नै मन पर्दैन, टोटल डिफ्रेन्ट, तर उसले डिस्टर्ब गर्दैन। उसले अहिलेसम्म म कहाँ सबै अमेरिकामा छ, मेरो छोरीहरू सबै अमेरिकामा छ।
बाहिरै हुनुहुन्छ?
तर उहाँ चाहिँ छोरी भयो होइन, छोरीले अलिअलि सोसल वर्क ऊ छ, किन ऊ चाहिँ अब डक्टर हुँदैछ होइन, त्यही भएर त्यसमा खुसी छ, डक्टर पनि सोसल वर्कै हो होइन। अनि तर मेरो वाइफलाई चाहिँ त्यो उसलाई चाहिँ इन्ट्रेस्ट छैन, तर उसले डिस्टर्ब गर्दैन, त्यो पनि ठुलो कुरा। जस्तै म कहिले राति होइन कता जानुपर्छ नि सोसल वर्कको लागि, कहिले के प्रब्लम हुन्छ, कहिले कहाँ पुग्छ, त्यसमा चाहिँ उसले चाहिँ त्यो अहिलेसम्म चाहिँ त्यो कम्प्लेन अथवा होइन डिस्टर्ब गरेको छैन, त्यो पनि ठुलो कुरा हो। उसले सहयोग गर्यो भने त्यही हो।
नेता अब दाइले नेतृत्व पनि सम्हालिरहनु भएको हिसाबले यो चाहिँ नेता बन्न सजिलो कि असल मान्छे बन्न, असल नागरिक बन्न?
असल नागरिक बन्न के अरे गाह्रो छ नि। नेता बन्न त त्यो 4-5 जना मान्छे अगाडि
नेतृत्वकर्ता हुन नेता बन्न पनि गाह्रै होला नि दाइ?
हजुर, नेता बन्न गाह्रो
होइन गाह्रै होला।
होइन, नेता बन्न त मैले यहाँ देखेँ, नेपाल नेता बन्न त के जो पनि नेता बनिरहेको छ, सबै नेतै नेता छ होइन। अब हेर्दाखेरि चाहिँ यस्तो नपत्याउने हुन्छ होइन, तर उसको कुरा सुन्यो भने नेतै देख्छु मैले जो पनि। तर मेन कुरा नेता भएर पनि होइन, एउटा कुरा चाहिँ के सोध्नुपर्छ भने नेता मान्छे बन्नलाई उसँग भिजन हुनु पऱ्यो एउटा कुरा है। उसले चाहिँ म नेता बनेपछि यो ठाउँलाई यस्तो बनाउँछु भने उसले एउटा काल्पनिक छ नि उसको दिमागमा आउनुपर्छ, तब मात्र उसले त्यो ठाउँमा लागेको ठिक हुन्छ। यहाँ त नेताहरू त मैले देखेको सब पैसा कमाउनु लाग्यो होइन, जस्तो लाग्छ मलाई चाहिँ। कसरी आफ्नो परिवार, आफ्नो छिमेकी साथीहरूलाई होइन चाहिँ खुसी पार्नलाई अथवा त्यसलाई चाहिँ नि रिच बनाउनलाई होइन लागेको जस्तो पनि लाग्छ। किनभने अहिलेसम्म देश बनाउन लागेको नेताहरू चाहिँ मैले उस्तो नदेखेको जस्तो लाग्छ मलाई, देखेको छैन मैले नेपालमा चाहिँ।
यसो भनिरहँदै गर्दा दाइ आजको नेपाल त्यसो भए आशा कि निराशा?
अहिलेसम्मको नेताहरू चाहिँ होइन चाहिँ निराशा नै हो, तर आशा हुने नेताहरू पनि मैले भेटेको छु, तर उहाँहरूले चान्सै पाउँदैन कि। उहाँहरू धेरै कमजोरी, जस्तै इच्छा हुन्छ म देश बनाउँछु भने उसँग भिजन पनि हुन्छ, तर उसको आर्थिकले गर्दा ऊ त्यो अड्किन्छ कि। देखेको म त्यस्तो देखिरहेको छु, किनभने धेरै मान्छे यहाँ भेटेँ नि 2 महिनामा, कति मान्छेहरू साँच्चै नै नेपाल बनाउनुपर्छ भन्ने छ नि बिचरा, आफ्नो पेटमा एक छाक खाएर पनि त्यस्तो हिँड्ने पनि मैले देखेँ। मैले दुःख लाग्दो कुरो त्यस्तो मान्छेहरूले चिन्दैन फेरि नेपालीहरूले। सबभन्दा कमजोरी त म के भन्छ नि, हामीले जनतालाई नै कमजोरी भन्छु होइन, किनभने हामी अनएजुकेटेड भए त ठिक छ, तर एजुकेटेड भएर पनि हामी चाहिँ थाहा पाएर पनि थाहा नपाएर गरेर बस्छ कि। म नेपालमा यो चाहिँ मैले देखेँ। मैले जस्तै अहिले जुन जेन्जीको घटनाहरू घट्यो नि, यो त एकदम दुःख कुरा हो नि। त्यो जेन्जी भाइहरूलाई के उसलाई लोभ थियो र उनीहरू चाहिँ त्यो अहिले पनि बाटोमा कराइराख्ने। उसले त यो देशलाई के गरौँ, नेपाल आमा होइन डुब्नु लागिसक्यो, नेपाल आमा रोइरहेछ होइन, आँसु पुछौँ भन्ने उनीहरू गरेको नि त। सबैलाई थाहा छ नि, सबैलाई थाहा छ कि यहाँको नेताहरूले कसरी के गरिरहेछ, करप्सन होइन कस्तो भइरहेछ, र अहिले नयाँ आउने नेताहरूको छ नि चाल पनि कस्तो छ भनेर थाहा हुँदा पनि तिनीहरूलाई साथ दिइरहेछ कि किन जेन्जी भाइहरूलाई साथ नदिएको त? जो चाहिँ साँच्चै होइन एउटा देश नेपाल आमाको छोरा छोरीलाई किन साथ नदिएको भन्ने म अचम्म लाग्छ मलाई पनि। म यसो हेर्दै पनि कहिले कहिले म सोध्छु, दुःख लाग्छ त्यो कुरामा चाहिँ।
त्यही त दाइ, अब दाइले यति धेरै देश विदेश पनि डुलिसक्नु भएको छ, घुमिसक्नु भएको छ, बुझिसक्नु भएको छ। त्यसो हुँदै गर्दा दाइ बाहिर देश जति पनि विकसित देशहरू छन्, अहिले तपाईँ अमेरिकामा हुनुहुन्छ होइन, ती देशको सिस्टम के हुँदो रहेछ अनि नेपालमा चाहिँ के भएर होला जस्तो लाग्छ दाइ, माथि उठ्न नसकेको, अझै पनि विकासोन्मुख देशकै सूचीमा रहिरहेको चाहिँ?
मेन कुरा त मलाई के लाग्छ भने जति पनि यहाँ मैले कति मन्त्रीहरू पनि भेटेँ होइन, उहाँहरूलाई मन्त्री जुन मन्त्रालय दिएको हुन्छ नि, त्यो मन्त्रालयले के गर्ने भनेर थाहा छैन जस्तो लाग्छ मलाई कि। मन्त्री त बन्यो होइन, अब मन्त्रालयले म के गर्ने त, मैले यहाँबाट के के चिज बनाउन सकिन्छ, के गर्न सकिन्छ, कसरी देशलाई उँभो लान सकिन्छ, त्यो कुरा ज्ञानै छैन कि। त्यसमा धेरै कम देखेँ मैले। यो पार्टीको उसले गर्दा आफ्नो मान्छेको छ नि पार्टीको त्यो मन्त्री आएकोले गर्दा चाहिँ यो कुराहरू चाहिँ अलिक कमजोर देखेँ मैले होइन। अनि एउटा कुरा चाहिँ सिस्टम पनि छैन, आफ्नो मान्छेलाई चाहिँ होइन सिस्टम नभए पनि कामहरू हुन्छ, तर बिचरा गरिब जो सच्चा एउटा इमान्दार व्यक्तिहरूलाई चाहिँ एकदमै नियम बनाएर एकदमै लम्बाएर दुःख दिने बाहेक मैले केही देखेको छैन। कतिपय कुराहरू अमेरिकामा कस्तो कस्तो काम हुन्छ होइन, सबै अनलाइनबाट एक दिन दुई दिनमै हुन्छ। अब यहाँ त्यही काम होइन, इजी काम हो, त्यसलाई अब एक महिना दुई महिना लगाएपछि त नि देशको होइन सप्रिन्छ। र एक त यहाँको नेताहरूले एउटा के बुझ्नुपर्छ भने सबैले विदेश पनि गएको छ कति नेताहरू होइन, कतिजना त अब त्यो के अरे युट्युबबाट नै हेर्न सकिन्छ देश कसरी बनायो भनेर, त्यो मात्रै कपी गरे पनि भइहाल्थ्यो नि, त्यति पनि नगर्ने कि यिनीहरू, दुःख लाग्ने कुरा त्यो छ।
अब अहिले जति पनि युवाहरू पछिल्लो समय विदेशिने क्रम भनौँ या वैदेशिक रोजगारीमा जाने पलायन हुने पनि क्रम बढ्दो पनि छ नेपालको दाइ है। त्यो देख्दा चाहिँ यहाँ आफै पनि धेरै समय देश विदेश गरिरहनु भएको भएर ती युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, अब उनीहरूलाई एक त यहाँ गभर्मेन्टले नै एउटा चाहिँ जबहरू होइन क्रिएट नगरेपछि त जो पनि जान्छ। अब सबैजना गयो भन्दैमा, हामी विदेश बस्यो भन्दैमा नेपाल प्रति माया छैन गर्ने छाड्नु पनि हुँदैन, छाड्यो भने देशको के हालत हुन्छ होइन।
जस्तो कि हामी नेपाली ग्लोबल जस्तो विदेशमै रहेर पनि नेपाललाई केही गर्न सकियो,
तर हामी त कस्तो हुन्छ भने विदेशमा बसे पनि सधैँ नेपालको लागि सोच्छौँ र त्यही जुन बहिनी भने रोजगारी बाहिर जान्छ भने त्यस्तोहरू नजाओस् भनेर हामी चाहिँ के गर्न सक्छ त, हाम्रो पालोमा पुरा नहोला होइन, हाम्रो पालोमा हामीले ट्राई गर्दाखेरि दुई तिनजनालाई सक्सेस होला, त्यो पनि ठुलो कुरा म महसुस गर्छु कि एटलिस्ट दुई तिनजना त बाहिर गएन भन्ने हुन्छ होइन।
हजुर
यसै गरी गभर्मेन्टले पनि अब यो कुरामा चाहिँ ध्यान दिनुपर्छ एकदमै जोडले, होइन भने नेपाल होइन गाउँ गाउँतिर त अब खाली नै भइसक्यो। अब त्यो अब हामीले चाहिँ के छ त्यो खाली गाउँलाई कसरी चाहिँ फेरि रमाइलो बनाउनु भन्ने हामी चाहिँ लागिरहेछौँ। अब मान्छेले हेर्दाखेरि यिनीहरू मूर्ख रहेछ भन्ला, तर हामी कोसिस गर्छौँ कि अब हामीले एकजना त कोसिस गर्नु पऱ्यो नि, कोसिस नगऱ्यो भने त्यो ठाउँ त होइन सुनसानो हुने भयो।
यति बेला दाइ हामी एउटा सेगमेन्टमा जान्छौँ, केही तस्बिरहरू छन्, केही यहाँकै आफ्नै एउटा नोस्टाल्जिया बनाउने भनौँ न, तपाईँकै तस्बिरहरू पनि छन् चलचित्रबाट लिएको, र केही व्यक्तिहरूको तस्बिरहरू छ, तपाईँको दृष्टिकोण उहाँहरूप्रति के छ, सँगै काम गर्नुभएको हिसाबले चलचित्र जगतका केही व्यक्तित्वहरू करिश्मा मानन्धर।
करिश्मा।
सँगै काम गर्नुभएको थियो है?
मसँग काम गर्नुभएको थियो उहाँले।
तपाईँको दृष्टिकोणमा उहाँ कस्तो व्यक्ति जस्तो लाग्यो सँगै काम गरेको हिसाबले?
उहाँ एकदमै सफल नायिका हुनुहुन्छ होइन, अनि प्लस एकदम मनको पनि राम्रो छ। अनि उहाँको राम्रो सोच भएर नै अमेरिका हामी पनि भेट भएको थियो, तर उहाँले अमेरिका छाडेर अहिले नेपालमा बस्नुभएको छ र उहाँले फिल्महरू पनि कन्टिन्यू दिनुभएको छ। म उहाँलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छु।
पापी चलचित्रमा कि तालमा हो? सँगै यहाँ तालमा है।
तालमा। जैनन्द उहाँ दाइ चाहिँ झाँक्रीमा गर्नुभएको थियो, मेरो बा बन्नुभएको थियो होइन।
जयनन्द लामा। उहाँसँग पनि सँगै काम गर्नुभएको छ। ए हजुर।
उहाँ चाहिँ एकदमै तामाङको एउटा महानायक नै जस्तै हो, किनभने मलाई उहाँको गीतदेखि लिएर एक्टिङ एकदम मनपर्ने र उहाँ एकदम हामीसँग क्लोज एउटा फ्यामिली जस्तै हो। उहाँ बित्नुहुँदा पनि म यहीँ थिएँ।
ए, उहाँ बित्नुहुँदा यहीँ हुनुहुन्थ्यो?
म पनि गएको थिएँ उहाँकोसँग।
त्यसै गरी महानायक राजेश हमाल, यहाँको दृष्टिकोणमा उहाँ कस्तो व्यक्तित्व हो सँगै काम गर्नुभएको हिसाबले?
राजेश हमाल अब होइन, के अरे राजेश एकदम राम्रो मान्छे छ। उहाँसँग मैले कति तिनवटा फिल्ममा हामीले काम गऱ्यौँ होइन, र उहाँ आफ्नै स्टाइलको होइन, अलिक भनौँ न अलि मान्छेसँग कम बोल्ने होइन, अब देखिन्थ्यो उहाँ, तर राम्रो छ उहाँको, उहाँलाई सबैले मन पराउँछ होइन। त्यो पनि उहाँकै आफ्नै खुबीले हो नि त।
कतिवटा चलचित्रमा यहाँहरूले सँगै काम गर्नुभयो?
हामी मेजरमा 3टा कि 4वटामा हामीले काम गरेको छौँ।
ए ए
उहाँसँग। उहाँ मेरो बाउको रोल पनि खेल्नु भएको छ।
ताल चलचित्रमा होइन? त्यसै गरी दाइ तपाईँकै चलचित्र हो यो?
यो झाँक्रीको।
कै झाँक्री चलचित्रको।
झाँक्री। हजुर।
कति सालमा खेल्नुभएको चलचित्र भन्नुभयो यो?
यो झाँक्री हामीले कहिले सुरु गर्यो, 2008मा होला।
यहाँ आफू झाँक्रीको रोलमा हुनुहुन्छ हो त्यो चलचित्रमा?
हजुर। हजुर।
केही सम्झौँ न दाइ, यो झाँक्री चलचित्र गर्दै गर्दाको क्षण कस्तो थियो, के थियो?
अनि झाँक्री गर्दा यो जुन सिन थियो होइन, त्यस बेला चाहिँ हामीले रियल झाँक्रीहरू ल्याएको थियौँ। अनि हामीले आगोमा आगो नै बालेर म चाहिँ नाङ्गो खुट्टामा आगोमा हिँडेको थियो।
ओहो।
होइन, अनि
दाइ अनि खुट्टाको छालाहरू त पुरै पिल्सियो होला आगोले।
होइन, त्यो गएन, त्यो गएन गएन। उहाँले एउटा अब त्यो विश्वास गरौँ कि होइन, अन्धविश्वास गरौँ, तर उहाँले चाहिँ एउटा मन्त्र फुकेको थियो होइन आगोमा। अनि त्यसपछि अनि त्यो आगोमा हामी
जो रियल झाँक्री भनेर आउनु भएको थियो उहाँहरूले?
उहाँले गरेपछि अनि मैले उ गरेको।
अनि आगोले खुट्टा पोलेन कि धेरै बेर रहनु भएन?
होइन, पोलेन पोलेन। फेरि त्यो जुन मैले लगाएको लुगा चाहिँ नाइलेनको।
त्यसमा त आगो छिटो टिप्छ होइन र?
अब छिटो टिप्ने, त्यो पनि टिपेन।
ए।
र यो लुगा पनि झाँक्रीको लुगा लगाएको मैले, रियल झाँक्रीको लुगा लगाएर गरेको थिएँ मैले।
कहाँ सुटिङ गर्नुभएको थियो चाहिँ तपाईँहरूले?
यो सिन चाहिँ हामीले नाइकपमा।
नाइकापमा। त्यो चलचित्र हेर्दा कि दाइ मैले हेरेको थिएँ, कस्तो भने यो जति बेला अन्त्यन्त्यतिर छ नि यो झाँक्री आफू बसिरहनु हुँदै गर्दाखेरि, यहाँ बसिरहनु हुँदै गर्दा क्यामेराहरू पनि साइडबाट देखिरहेको थियो कि।
ए हो, ए।
भिडियो गरिरहेको। कस्तो थियो त्यति बेला चलचित्र गर्दै गर्दाको टिमहरू के कस्तो हुन्थ्यो?
त्यसलाई टिम सबै राम्रो थियो। मैले यो फिल्ममा हामीले अलिकति यसलाई स्टडी पनि गरेको थिएँ होइन, झाँक्री सम्बन्धी, झाँक्री के हो त भन्ने कुरा। अनि तर यो फिल्ममा चाहिँ झाँक्री, रिक्सा ड्राइभर र थाङ्का लेख्ने जुन हुन्छ नि काठमाडौँको रेल यो बेसिन टुरिस्टमा हामीले बनाएको होइन। थाङ्काको जीवनी कस्तो हुन्छ होइन, रिक्सा ड्राइभरको जीवन कस्तो हुन्छ भन्ने चाहिँ अनि हामीले तिनटै कुरा त्यही व्यक्तिहरूले नै झाँक्रीले मान्ने गरेको हुन्छ। र झाँक्रीमा चाहिँ कस्तो हुन्छ भने यो सिनमा चाहिँ वास्तवमा हामीले त्यो झाँक्रीले फुक्छ नि, जस्तै हामीले कहिले कहिले देख्नुहुन्छ नि तपाईँ फुक्न जाँदाखेरि त्यो कुचोहरूले अथवा केले मात्रै हान्छ नि, त्यो कारण किनभने त्यो छोयो भने चाहिँ त्यो रोगहरू, हातले छोयो भने चाहिँ रोगहरू सर्छ कि, सर्दो रहेछ कि, उता निको हुने तर यता झाँक्रीले तान्ने शक्तिले, त्यस्तो नहोस् भनेर। अनि त्यो कुचो उसमा त आउँदैन नि। तर यो सिनमा चाहिँ हामीले चाहिँ अब थाहा नपाएर हातले गरेको हुन्छ मैले, अनि त्यो मलाई चाहिँ सरेको, अनि लास्टमा चाहिँ त्यसको देखाएको हुन्छ।
ए, त्यस्तो देखाएको हुन्छ। दाइ आफै चाहिँ कतिको आस्तिक कि नास्तिक हो?
ए, झाँक्रीमा?
भनौँ न यस्तो कुराहरूमा आस्था कतिको हुन्छ?
होइन, म विश्वास गर्छु, म विश्वास गर्छु म, मलाई चाहिँ विश्वास लाग्छ यो कुरामा।
है? अहिलेको युगमा त्यस्तो हुन्छ र भन्ने पनि छ नि दाइ।
हुन्छ नि, जस्तै अब तपाईँले अमेरिकामा गयो भने, यो स्याटलमा गयो भने त्यहाँ अब पुरा बोक्सीहरूको पुरा साइनै हुन्छ, पुरा उनीहरूले घर घरमा झुन्डाउँछ।
हजुर।
त्यता पनि त्यस्तो हुन्छ र दाइ? त्यो त भन्न मिल्दैन भन्छ नि।
होइन, त्यो छ। होइन, मैले भने त्यो त्यस्तो छ कि म आफै अचम्म लागेको। म त्यो सेलर घुम्न जाँदाखेरि हरेक घरमा छ नि त्यो पुरा हुन्छ नि, ठ्याक्कै त्यो हाम्रो जुन हुन्छ नि
त्यो त हुँदैन भनिन्छ नि खासमा, तर त्यो खालको विश्वास चाहिँ जे होस् त्यो ठाउँमा पनि छ, हुन्छ भन्ने
त्यहाँ छ नि। त्यहाँ जस्तै अब यो के अरे रेड इन्डियनहरू उनीहरूले पनि गर्छ नि त। मैले एउटा किताब बनाएको छु कि किताब लेखेको छु, त्यसमा छ। त्यसमा चाहिँ अमेरिकाकोमा एउटा वकिल हो, फेरि लयर हो।
ए हजुर।
अनि उहाँले पनि सायद सपनामा चाहिँ यो हाम्रो छ नि झाँक्री माइलीलाई देखेर उनीहरूसँग कुरा गरेको रहेछ कि। अनि त्यो माइलीले फेरि अमेरिका लगेको छ नि, त्यहाँ पनि गर्छ। त्यहाँ त डिफ्रेन्ट टाइपले गर्छ, यहाँ चाहिँ अब ढाङ ठोकाउँछ, तर उनीहरूले बिलिभ गर्छ। र झाँक्री अचम्म छ फेरि जर्मनबाट होइन डक्टरहरू छ नि सबै यहाँ पढ्न आउँछ, यहाँ सिक्न आउँछ। अनि उनीहरू पनि च्यानमा गएर तपस्या गर्छ, ध्यान गर्छ। र कहिले कहिले त म जर्मन हुँदाखेरि त एउटा डक्टर थियो, हामीले राम्रो चिन्ने, अब बच्चाहरू बिरामी भयो भने हामी त्यहाँ पनि लान्थ्यौँ त, उसले फुक्थ्यो त, उसले ढाङ ठोक्थ्यो जर्मन पनि अँ, त्यो चाहिँ खास किन उनीहरूले, मैले सोधेँ नि,
डक्टरले। उहाँ चाहिँ हस्पिटलमै काम गर्ने डक्टर।
अनि मैले सोधेँ किन तिमीहरू यस्तो, उसले राम्रो कुरा अरे कि अब डक्टर काम भनेको पेसेन्टलाई निको पार्ने हो होइन, हाम्रो हिसाबले पनि यसलाई पेसेन्टलाई निको पार्छौँ, तर यो फुकेर पनि निको हुन्छ भने राम्रो कुरा हो नि त भन्ने त्यो सिकेको अरे उनीहरूले। काम त एउटै हो नि, त्यसलाई नेगेटिभमा नलग्यो भने त होइन पोजिटिभमा छ नि त। त्यही भएर प्रायः गरेर अहिले पनि होला नाइटक्लबमा मलाई लाग्छ तपाईँ अहिले पनि हेऱ्यो भने त्यो छ नि विदेशी डक्टरहरू त्यहाँ सिक्न आएर हुन्छ, सबै डक्टरै हुन्छ। र उहाँलाई पनि मैले भेटेको थिएँ फिल्ममा।
ए ए ए।
र जर्मनमा बर्लिन भन्ने ठाउँमा त झन् एक दिन त के भयो भने डक्टर एउटा झाँक्री रहेछ, झाँक्री होइन, उहाँले त मलाई चिन्थ्यो।
हजुर।
अनि मलाई अनि फिल्मको हिसाबले चिनेपछि अनि मलाई ओहो आस्याङ भन्यो कि मलाई, मैले ओहो अनि किन आएको भन्दा त यस्तो कुहिरै कुहिरहेछ लाइनमा खाइरहेको थिएँ कि।
ए नेपाली उहाँ चाहिँ?
अँ, उहाँ चाहिँ नेपाली। अनि भरे कुरा गर्दाखेरि सबै मेरो चेलाहरू भने कि सबै डक्टर रहेछ, डक्टर कुनै मुटुको, कुनै आएको होइन, कुनै ऊ यस्तो कि डक्टर।
ए
अचम्म हुने त्यो यसो हेर्दाखेरि कि जस्ट बिलिभ गर्दो रहेछ सब धेरै मान्छे।
त्यो चाहिँ कति सालतिरको भन्नुभयो दाइ?
त्यो हाम्रो मेरो जम्मा 1993तिर होला, होइन होइन 2003 हो, 2003तिर होला त्यो।
अहिले त सायद त्यस्तो कम होला कि दाइ?
झन् अहिले बढिरहेको छ।
हो र?
त्यो यो छ, यो सामान भन्ने छ, यो हरेक देशमा हुन्छ। मैले सुनेको त अझ यो के भन्छ त्यो आमा बम्बो त अहिले बित्नुभयो होइन, बौद्ध एकदम फेमस, उहाँ किताबै छ, उहाँले मलाई भन्नुहुन्थ्यो, मैले झाँक्री फिल्म सुटिङ गरेपछि उहाँले फिल्म हेर्नुभयो। अनि मैले के भन्थेँ भने अब सेकेन्ड पार्ट बनाउनु पऱ्यो भन्थेँ कि, मैले चाहिँ अब जिस्केर भनेको वास्तवमा भने। अनि मैले अब भूत ल्याउनु पऱ्यो आमा भन्थेँ कि, उनीहरूले ल्याउँछ भन्छ फेरि, यस्तो अचम्म छ नि होइन भन्दाखेरि चाहिँ। अनि यो के अरे मेक्सिकोमा चाहिँ एउटा डाँडा छ कि, एकदम डाँडा, त्यो डाँडा जानलाई नै गाह्रो के, त्यो डाँडामाथि चाहिँ एउटा झाँक्री बस्छ कि लेडिज, एकदम पावरफुल, एक्लै बस्छ, अहिले पनि छ होला सायद, यस्तो छ कहानीहरू।
ए हजुर, त्यसै गरी दाइको
मेरो उहाँ
मिज्यू पनि हुनुहुँदो रहेछ है, राजेन्द्र खड्गी दाइ।
उहाँ मेरो मिज्यू, हामीले पापीमा जोमसोममा हामीले चाहिँ पुरा मित जसरी लगाउँछ नि त्यो स्टाइल लगाएको छ हामीले।
ए पापी चलचित्रको सुटिङमा?
सुटिङमा पुरा पर्दा सर्दा लगाएर होइन,
सुटिङमा जाँदै गर्दा त्यहाँ तपाईँहरूले मित लगाउनु भयो। के कारणले चाहिँ अब मित लगाउँ भन्ने कुरा चाहिँ कसरी निस्क्यो, कोबाट?
होइन अब 81 निस्क्यो, खै कोबाट थियो त्यो थाहा भएन, तर अनि ल हुन्छ त मित लगाउनु भन्यो होइन, भनेपछि अनि त्यहाँ हामीले सुटिङभन्दा अगाडि मित लगाएको जस्तो लाग्छ मलाई। पुरा त्यो मलाई एउटा याद छ, त्यो पर्छ नि पर्दा यस्तो राखेर पनि गर्दो रहेछ,
यस्तो छेकेर गर्छ नि मित लाउँदाखेरि, मोहर साट्ने कि के पनि भन्छ, पैसा साट्छ नि, त्यो पनि गर्नुभयो।
त्यो पनि गरेछ, त्यो पनि गरेको थियो हामीले।
ए त्यति बेलादेखि यहाँहरूको मेज्यूको सम्बन्ध अहिले पनि उस्तै राम्रो छ।
एकदमै राम्रो,
आफ्नै मेज्यूको बारेमा भन्नुपर्दा उहाँ चाहिँ कस्तो व्यक्तित्व जस्तो
उहाँ एकदमै क्लिन, उसलाई होइन त्यस्तो उयो छैन, भित्र मनमा पाप छैन, जे देख्यो त्यही बोल्ने। तर मान्छेले अब उहाँले बोल्दाखेरि होइन कतिले मन पराउँदैन होला होइन, कतिले मन पराउँदो रहेछ होइन, तर त्यो त्यसमा चाहिँ उहाँले जुन बोल्ने एकदम क्लिन के, साङ्लो पानी जस्तो कि उहाँ एकदम क्लिन, उहाँ त्यस्तो उ छैन, आनन्द बिन्दास। र उहाँ पनि अब देशप्रति चाहिँ अलिकति मैले देखेको एकदम माया छ होइन, आफ्नो तरिका हुन्छ नि देशलाई माया गर्ने, त्यही भएर उहाँले प्रायः सबैले गाली पनि गरेर हुन्छ नि त। देश राम्रो छ, उहाँ एउटा राम्रो फाइट डाइरेक्टर पनि हो होइन।
यो कारणले पनि यहाँहरूको कम्बिनेसन चाहिँ मिल्यो होला जस्तो लाग्छ मलाई चाहिँ दाइ, किनभने उहाँ चाहिँ अलिक एग्रेसिभ हुनुहुन्छ, दाइ अलि बढी सहनशील टाइपको हुनुहुन्छ। अब दुवैजना उस्तै भइदिएको भए त पर्न सक्थ्यो होला होइन, तर दाइ मनको सफा हुनुहुन्छ,
एकदम राम्रो।
सुनिल थापा, उहाँसँग पनि दाइले सँगै काम गर्नुभएको छ।
मैले गरेको छु उहाँसँग, धेरै धेरै राम्रो मान्छे हो। त्यो चाहिँ एउटा इन्डियाबाट।
तपाईँ नायक हुँदा उहाँ खलनायकको भूमिकामा हुनुहुन्छ सँगै।
हजुर, पापीमा पनि हुनुहुन्छ, तालमा पनि हुनुहुन्छ उहाँ, खलनायक खेलेको छ हामीले, राम्रो छ, हाम्रो राम्रो टिम थियो त्यो बेला।
त्यति बेला है। त्यसै गरी यहाँहरूले सञ्चालन गर्नुभएको ग्लोबल हिरो अवार्डमा पनि छनौट गर्नुभएको थियो कुलमान घिसिङ। के कारणले चाहिँ त्यति बेला उहाँलाई ग्लोबल हिरो अवार्डमा यहाँहरूले छनौट गर्नुभयो? कस्तो व्यक्तित्व जस्तो लाग्छ यहाँको दृष्टिकोणमा उहाँ?
उहाँले चाहिँ किनभने मेन त उहाँले अँध्यारोलाई उज्यालो बनायो होइन। अनि जुन हाम्रै पालामा हामीले पापी ताल फिल्महरू बनाउँदाखेरि एडिटिङ गर्ने बेला, सुटिङ गरेर आएपछि एडिटिङ डबिङ गर्ने बेला चाहिँ हामी कहिले कहिले 8 घन्टा होइन, कहिले कहिले दिनभरि नै यो लोड सेडिङ हुन्थ्यो कि, एक किसिमको हेडेकै थियो, टेन्सनै थियो। किनभने हामीले त्यत्रो लगानी गरेको हुन्छ होइन, बत्ती नआएर कुर्नु पर्दाखेरि धेरै दुःखहरू थियो। त्यस्तै अब राति कहिले बत्ती नआइदिने घरतिर पनि होइन। अनि तर त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ आएपछि चाहिँ होइन त्यसलाई समाधान गर्नुभयो र त्यसको हिसाबले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ एवार्ड गरेको।
नयाँ नेतृत्वहरू जो जति हुनुहुन्छ नि दाइ, नयाँ पार्टीहरू खुल्दैछन्, नेतृत्वहरू हुनुहुन्छ, यहाँ आफू पनि नेतृत्वकर्ता भएको हिसाबले है यो चाहिँ कतिको आशा राख्न सकिने स्थिति छ जस्तो लाग्छ दाइ?
उहाँ काम चाहिँ राम्रो गर्ने मान्छे हो होइन, ट्रुली। तर
उहाँ मात्रै नभएर अन्य पनि।
तर उहाँहरू चाहिँ अब उहाँ चाहिँ उहाँको बारेमा उहाँ चाहिँ अलिक पोलिटिसियन होइन कि जस्तो लाग्छ मलाई कि। अब उहाँले सिक्छ होला, टाइम लाग्छ होला, तर अहिले मैले देख्दै चाहिँ अझ होइन फ्रेङ्कली भन्दाखेरि चाहिँ किन राजनीति गर्ने मान्छेको होइन अलिकति अर्कै हुन्छ, स्ट्यान्ड हुन्छ। जस्तै हिजो अस्ति मात्रै उज्यालो होइन बाट फेरि एकैचोटि रासोपा जानुभयो। अब आफ्नो हो नि ओपिनियन चाहिँ अब उज्यालोमै बसेको भए होइन, उहाँ
एक्लै तटस्थ भइदिएको भए, पार्टी उज्यालो मात्रै रहिदिएको भए भन्ने यहाँको चाहिँ तर्क।
किन उहाँ आफै नै उसो नि उहाँ आफै नै होइन एकदमै त्यसमा के अरे उहाँले प्रुभ गरिसक्यो भनेपछि घरिघरि होइन अरूसँग हात जोड्नु जानुपर्ने थिएन कि मेरो विचारमा चाहिँ।
उज्यालो नेपाल,
तर गए ठिकै छ उहाँले होइन, it's okay.
त्यसै गरी अन्तिम तस्बिर छ दाइ, तपाईँहरूले ग्लोबल हिरो अवार्डमै छनौट गर्नुभएको थियो नेपाली फुटबल
सावित्रा भण्डारी होइन,
सावित्रा भण्डारी साम्बा।
बहिनीसँग मेरो कुरा हुन्थ्यो होइन, अनि उहाँ फ्रान्समा हुनुहुन्थ्यो। मैले त्यो कुरा गर्दाखेरि जस उहाँले नेपाल चिनाउने खेलकुदमा होइन उत्सव बनाउनुमा ठुलो हात छ र आज गएर उसले विश्वमा नेपालीहरूले पनि विदेशमा खेल्न सक्छ भन्ने कुरा चाहिँ बहिनीले प्रुभ गर्यो होइन। यो नेपाललाई गौरवको कुरा हो यो। त्यही भएर उहाँ चाहिँ बहिनीलाई हामीले पनि होइन नोमिनेट गरेर चाहिँ उहाँले एवार्ड लिनुभएको थियो।
जुन हाम्रो थियो सेगमेन्ट, फोटो सेगमेन्ट, यति नै दाइको दृष्टिकोण तस्बिरबाट हामीले उहाँ व्यक्तित्वहरूको बुझ्ने प्रयास गऱ्यौँ। सटिक क्वेसन तयार गरेको छु दाइ, थोरै रमाइलोको लागि यो दाइको छोटो छोटो यसमा चाहिँ मत बुझ्छौँ। देश कि विदेश?
देश। देश, किनभने देशै रहेन
विदेशमा त धेरै समयदेखि पनि हुनुहुन्छ, विदेशमा रहेर यहाँ नेपालमा केही गरिरहनु भएको छ?
होइन, म 40 वर्ष विदेश बसे पनि म चाहिँ आफू देशमै बसेको जस्तो लाग्छ कि मेरो मन चाहिँ सधैँ देशमा भएको हुनाले नै म देश नै रेस्पेक्ट गर्छु।
नेतृत्व जन्मजात कि अभ्यास दाइ?
त्यसमा चाहिँ अब जन्मजातबाटै नेतृत्व होइन गर्न सक्यो भने त राम्रो हो होइन, तर अभ्यास पनि होइन हामीले सिकेर त्यो अभ्यासलाई चाहिँ हामीले सिकेर राम्रो कुराहरू सिकेर चाहिँ त्यसलाई चाहिँ राम्रो उसमा युज गऱ्यो भने चाहिँ त्यो पनि एकदम इम्पोर्टेन्ट छ।
दाइ, आफूलाई फर्स्टमा चिनाउँदाखेरि कलाकार कि समाजसेवी?
समाजसेवी।
समाजसेवी। हस् दाइ, यहाँको व्यस्त समय आइदिनु भयो। कुराकानी हामी नेपाली ग्लोबल बारेमा पनि बुझ्न पाइयो, थप सँगै यहाँको चलचित्र जीवनको कुराकानी पनि सुन्न पाइयो। अझ धेरै हामी नेपाली ग्लोबल संस्थाले नेपाललाई विश्वमा चिनाउने हिसाबले अझ धेरै राम्रो कामहरू गर्दै जानुहोला। शुभकामना छ, आइदिनु भयो, धन्यवाद दाइ।
ल, thank you. हाम्रो दृष्टिकोण, होइन?
हजुर, हो,
यो प्रोग्रामलाई पनि बहिनीहरूले, होइन, यति राम्रोसँग गर्नुभएको, ल, सबैजनाले माया गरिदिनु होला। हामी पनि गर्छौँ है। ल, हस् त, धन्यवाद।
हस् दाइ।